2074 चैत 24 गते नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्त भएका महाप्रसाद अधिकारी 5 वर्ष कार्यकालको अन्तिममा छन्। पुरानो चलन अनुसार सम्भवतः अधिकारी अन्तिम दिनसम्म पनि कार्यालय जानेछन्। आम उपभोक्ता तथा ऋणीका लागि उनले ब्याज दरमा स्थायित्व दिने प्रयास गरे। मनपरी शुल्क तथा कमिसन उठाउने कुरामा रोक लगाए। बिग मर्जरलाई अधिकारीले निष्कर्षमा पुर्याएर 30वटा वाणिज्य बैंकको संख्यालाई 20मा झारे। कोभिड-19को लकडाउनकै बेला पदबहाली गरेका उनले पहिलो मौद्रिक नीतिबाट वाइवाई पाए, तर त्यसलाई कायम राख्न सकेनन्। कार्यकालको आधा अवधि उनी राजनीतिक निशानामा परे। सरकारले नै उनलाई बर्खास्त गर्ने प्रयास गर्यो। सँगसँगै योग्यतामा प्रश्न उठाउँदै अदालतमा मुद्दा पनि पर्यो। गभर्नर अधिकारी 5 वर्ष कार्यकालमा दोस्रो वर्षबाटै आलोचित हुन थाले। कसिलो मौद्रिक नीति र चालु पुँजी कर्जा निर्देशनका कारण उनी आलोचित भए। तर मुलुकको विदेशी मुद्रा सञ्चित तीव्र गतिले क्षयीकरण हुँदा 300 बढी वस्तु आयातमा कडाई गरेर आयात नियन्त्रण गर्दै डलर उनले नै जोगाएका थिए। पछिल्लो 5-7 वर्षमा स्वायत्त निकाय राष्ट्र बैंक र उसको गभर्नर, अर्थमन्त्री र कतिपय अवस्थामा कार्यकारी प्रमुख समेत रहेका प्रधानमन्त्री भन्दा बलियो पनि देखियो। गभर्नरले चाहँदा ब्याजदर नियन्त्रण हुने, कर्जा सर्वसुलभ हुने, तरलता व्यवस्थापन हुने अवस्था सिर्जना भयो। यही कारण सेयर बजारदेखि जग्गाको भाउसम्म प्रभावित हुने अवस्था आयो। यसैले देखाउँछ राष्ट्र बैंकको गभर्नर पद कति महत्त्वपूर्ण छ भनेर। गभर्नर नियुक्तिका लागि ऐनले नै छनौटमा परेका डेपुटी गभर्नर मध्येबाट एकजना र बाहिरबाट योग्यता पुगेका दुईजनाको नामबाट टुङ्गो गर्नुपर्ने हुन्छ। गभर्नर छनौट समितिको संयोजक अर्थमन्त्री हुन्छन्। उनको समितिले सिफारिस गरेका 3 मध्ये एकलाई मन्त्री परिषदले गभर्नर बनाउँछ। मुद्रास्फीति तल्लो तहमा रहे पनि पछिल्लो समय बढ्दो क्रममा छ। लामो समयदेखि नै बैंकिङ तरलता अनुमानयोग्य छैन। अहिले अधिक तरलताको अवस्था छ। केही समय अघि चरम अभाव थियो। यो चक्र 15-20 वर्ष यता यसरी नै चलिरहेको छ। बैंकहरूको आम्दानी घटिरहेको छ। खराब ऋण अनुपात सीमाभन्दा माथि उक्लिन थालेको छ। बैंकहरूको गैर बैंकिङ सम्पत्तिका साथै नोक्सानी व्यवस्थापन रकम बढिरहेको छ। सस्तो दरमा कर्जा उपलब्ध भए पनि लिन आउने देखिएका छैनन्। साना मझौला तथा लघु उद्यमीहरू ऋण तिर्न नसकेर कर्जा सूचना केन्द्रको कालो सूचीमा पर्न थालेका छन्। निर्माण व्यवसायीहरू पनि ठूलो मात्रामा कालो सूचीमा परिरहेका छन्। कर्पोरेट ऋणहरू पनि समस्यामा पर्न थालेको छ। आर्थिक वृद्धि दर खस्किने तर लक्ष्य अनुसार राजस्व नउठ्ने परिस्थिति पनि सिर्जना भएको छ। लगानीको वातावरण खस्किरहेको छ। यो चुनौतीपूर्ण अवस्थामा नयाँ गभर्नरको नियुक्ति अगाडि बढ्दैछ। यस्तो अवस्थामा भावी गभर्नर कस्तो हुनुपर्छ भन्ने विषयमा हामीले डिस्कोर्स गर्दैछौँ। यो डिस्कोर्स छलफलमा हामीसँग अर्थशास्त्री डाक्टर सञ्जय आचार्य र नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक मनमोहन श्रेष्ठ आज हामीसँग हुनुहुन्छ। गभर्नर पद चाहिँ यति धेरै शक्तिशाली देखियो पछिल्लो 4-5 वर्षको अवधिमा चाहिँ। केही समस्या आउने बित्तिकै त्यो औषधि प्रेस्क्रिप्सन लेख्न चाहिँ दौडिहाल्ने, त्यही केन्द्रीय ब्याङ्कमा दौडिहाल्ने चलन पनि सुरु भएको छ, हैन? र हामीलाई चाहिँ अब त्यो भइसकेपछि त्यो प्रेस्क्रिप्सन लेखिदिने डक्टर चाहिँ औषधि राम्रो लेखिदियो भने चाहिँ हामी बच्ने भयौँ, उपचारमा राम्रो हुने भयौँ। त्यो गलत लेखिदियो भने त हामी अरू थरी औषधि चाहिँ थपिँदै जाने भयो। भनेपछि कस्तो खालको गभर्नर चाहिन्छ त अब हाम्रा लागि अहिलेको वित्तीय अवस्था हेर्दाखेरि, अहिलेको चाहिँ अर्थतन्त्रको अवस्था हेर्दाखेरि भन्ने विषयको प्रश्न पहिलो म डाक्टर सञ्जय आचार्यले सोध्न चाहन्छु, कस्तो चाहिन्छ हाम्रो गभर्नर पद चाहिँ?
धन्यवाद। अत्यन्त सान्दर्भिक प्रश्न उठाउनुभयो। खास गरी अर्थतन्त्रको एउटा आर्थिक नीतिभित्र मौद्रिक नीति निर्माण गर्ने र त्यसको समीक्षा, त्यसको अनुगमन, यी सबै काम चाहिँ नि केन्द्रीय ब्याङ्कले गर्छ। र केन्द्रीय ब्याङ्क सरकारको प्रमुख आर्थिक सल्लाहकारको रूपमा पनि काम गरिरहेको हुन्छ। यस हिसाबले गर्दाखेरि सरकारले लिने हरेक आर्थिक नीति, मौद्रिक नीति, वित्तीय नीति हरेक सन्दर्भमा केन्द्रीय ब्याङ्कको प्रत्यक्ष सहयोग रहनुपर्छ। यस सन्दर्भमा केन्द्रीय ब्याङ्कको नेतृत्व कस्तो हुनुपर्छ भन्ने विषय अहिले नेतृत्व परिवर्तन हुने समयमा निकै चर्चाको विषय हुनु स्वाभाविक हो। यस सन्दर्भमा मलाई के लाग्छ भने हाम्रा धेरै राजनीतिक नियुक्तिहरू, जिम्मेवारीहरू गठबन्धनमा भएका चाहिँ नि दलहरूको बिचमा एउटा भागभन्डाको संस्कृतिबाट चाहिँ नि पूर्ति हुने चलन चलिरहेको छ।
यसरी गर्दाखेरि हाम्रा चाहिँ नि संस्थाहरूले एउटा आफ्नो मिसनमा धेरै डेलिभरी गर्न नसक्ने, हैन, आकाङ्क्षाहरू पुरा गर्न नसक्ने र इतिहासले कुन दायित्व सुम्पिएको छ त्यसलाई इमान्दारिता पुरा गर्न नसक्ने स्थितिहरू वर्षौँदेखि हामीले देखिरहेका छौँ, भोगिरहेका छौँ। यस सन्दर्भमा अहिले राष्ट्र बैंकको नेतृत्व मुख्य गरी गभर्नरको नियुक्तिको सन्दर्भ पनि जोडिएर आएको हो र यसमा नेपालको अर्थतन्त्रको बृहत्तर आर्थिक स्थिति र त्यसपछि त्यसमा मौद्रिक पक्ष, मौद्रिक नीति र मुद्रा र वित्तसँग सम्बन्धित धेरै सङ्घ संस्थाहरू, वित्तीय संस्थाहरू जोडिन आउने भएको हुनाले यो अत्यन्त संवेदनशील पदको लागि सरकारले धेरै ठुलो क्रियाकार्य गरेर उपयुक्त पात्रको लागि चाहिँ खोजीमा जानुपर्छ भन्ने मेरो आशय हो। अब अहिले सरसर्ती हेर्दा के देखिन्छ भने धेरै मिडियाहरूमा पनि आइसकेको छ, सरकारमा जुन गठबन्धन छ सरकार निर्माणको सन्दर्भमा त्यो गठबन्धनभित्र पनि अर्थ मन्त्रालय कसले हेरेको छ, अर्थ वित्त क्षेत्र कसले हेरेको छ, उसैले नै फेरि केन्द्रीय बैंक लिनुपर्छ भन्ने किसिमको सोच पनि एकतिर हाबी भएको पाइन्छ। यस हिसाबले निर्णय गर्नु र सान्दर्भिक हुँदैन। अहिलेको हाम्रो मौद्रिक र समग्र वित्तीय स्थिति र समष्टिगत अर्थतन्त्रको दिशानिर्देश गर्न सक्ने, सरकारलाई सही बाटोमा चाहिँ आउनको लागि एउटा सल्लाहकारको भूमिकामा नेतृत्व प्रदान गर्न सक्ने व्यक्ति जुनसुकै सोच र विचारको भए पनि सरकारले सम्मान गरेर त्यो जिम्मेवारी दिनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर, म चाहिँ अब मनमोहन सरसँग गएँ। यो दुईवटा स्कुल अफ थट चाहिँ अहिले एकदम प्रिभेल गरिरहेछ क्या। जस्तो गभर्नर चाहिँ केन्द्रीय बैंकभित्रकै क्याडर हुने कि होइन बाहिरको हुने कि, अनि त्यो स्कुल अफ थटमा चाहिँ एउटा मान्छेले के भन्छ भने डाक्टर चिरञ्जीवी नेपालको कुरा चाहिँ सबैभन्दा बढी जबरजस्त उठाउँछन् जो बाहिरबाट गए होइन।
जो बाहिरबाट गयो।
र अर्को चाहिँ अहिले भइरहेको गभर्नर हुन्छ त्यसलाई चाहिँ अहिले तुलना गरिरहेछन्। तपाईँ त्यहीँभित्र बसेर र अहिले चाहिँ पछिल्लो 10 वर्षदेखि चाहिँ झन्डै 10 वर्षदेखि चाहिँ विभिन्न जनताका कुरा, लगानीकर्ताका कुरा, व्यवसायीका कुरा भैरवा जाँदा भैरवामा सुन्ने होला, चितवन जाँदा चितवनमा चाहिँ जो टुरिज्मको हिसाबले जाँदा के तिमीहरूको होटल चलेको छ भनेर सोधिरहनु भएको होला, कहाँ कहाँ ब्रेक लगाइदियो राष्ट्र बैंकले भनिरहनु भएको होला। कुन स्कुल तपाईँ त अब त्यहीँभित्रबाटै आएको भए राम्रो हुन्थ्यो भन्नेलाई जोडबोल गर्नुहुन्छ कि के चिजले चाहिँ तपाईँलाई कस्तो गभर्नर तपाईँको मनमा चाहिँ के लागिरहेछ?
यसमा खास गरी मैले यसो बुझ्दै जाँदाखेरि म पनि करिब करिब 28 वर्ष त्यहाँ राष्ट्र बैंकमा जागिर गरिरहेको अनुभवको आधारमा अब हामी कहाँ जस्तो 3 करोड जनसङ्ख्या भएको अवस्थामा अहिलेको करिब करिब 2% को हाराहारीमा अब हाम्रा सरकारी स्तरबाट चाहे त्यो सरकारी बैंक होस्, चाहे त्यो निजामतीतिरबाट आएका सचिवदेखि उच्च अधिकारीहरू होस्, उहाँहरूबाट नै खास गरी अहिले गभर्नर चयन भएको देखिन्छ। अब यसमा हामीलाई के लागेको थियो भने अहिलेका केही गभर्नर भन्दाखेरि पनि उहाँ करिब करिब 30 वर्षभन्दा बढी नै अब बैंकमा अनुभव भइसकेको व्यक्ति भएकोले उहाँबाट पक्कै पनि मुलुकमा अर्थतन्त्रप्रति चाहिँ दृष्टिकोण सकारात्मक पनि हुने र आर्थिक यो लगानीकर्तादेखि यिनीहरूको पनि अब एउटा मनोबल पनि एउटा अगाडि बढ्ने भन्ने हाम्रो सोचाइ थियो, आशय थियो, किन अनुभवी पनि भएको राष्ट्र बैंकमा। तर के देखियो भने राष्ट्र बैंकमा उहाँको अनुभवमा उहाँले धेरै कुरा जान्दाखेरि उहाँको दृष्टिकोण कस्तो भने माइक्रो म्यानेजमेन्ट भयो, सूक्ष्म व्यवस्थापन। उहाँको प्रत्येक कुरामा जबकि अहिलेसम्म विगतका गभर्नरहरूले जस्तै अब मैले भन्नुपर्दाखेरि यति अस्थिर नीति मतलब नियामकीय अब एउटा दुईवटा हाम्रो खास गरी औजार हुन्छ, एउटा मौद्रिक नीतिको औजार हुन्छ, प्रत्यक्ष र अप्रत्यक्ष उपकरण हुन्छ, एउटा चाहिँ के भने नियामकीय औजार एउटा हुन्छ। अब उहाँको के हो भने त्यो बढी ध्यान कता भयो भने अहिलेसम्म कुनै गभर्नरले नगरेका काम, जस्तै असल कर्जामा ल अब जोखिम बढाएको छ 1.35 गर्यो, त्यसपछि आएर फेरि त्यसलाई घटाइयो, पछि फेरि 1.1 गर्यो। अहिले आएर भनेपछि जोखिम त एकातिर बढ्दैछ, अर्कोतिर भने प्रेसरको आधारमा हिसाबले उहाँले चाहिँ कस्तो भयो भने त्यो जोखिम बढ्दै गए पनि असल कर्जामा विगतमा 1% नचलाउनु पर्ने चिजमा चलाएर बस्नुभयो, चलाउनु भयो। हेर्नुहोस् है, जुन कुरा आवश्यकै छैन। अब त्यस्तै गरी अब उहाँले अब जोखिम भारमै पनि भन्दाखेरिको अब कुनै गभर्नरले त्यस्तो गरेको थिएन, 100%को जोखिम भार एउटा म्याक्सिमम् त्यो थियो। त्यसमा पनि के गरिदिनु भयो, 125 गरिदिनु भयो, 150 गरिदिनु भयो। अहिले सेयरकै कुरामा अथवा रियल इस्टेटमै गर्दाखेरि कुनैमा 125 छ, कुनैमा एउटै कर्जामा कुनैमा 100% छ। भनेपछि यस्तरी उहाँले खेलाउनु भयो कि अब त्यो जुन कुरा लगानीकर्तालाई हतोत्साहित हो, यो कुनै त्यसलाई उत्साहित हो, यसलाई गरेकै होइन, त्यसलाई हतोत्साहित गरे हो। अहिले हामीले गभर्नर कस्तो भयो भने उहाँले पक्कै पनि लगानीकर्ता र यो देशको आर्थिक जुन अहिले शिथिलता छ, मैले प्रष्ट रूपमा भन्ने हो भने यसमा मौद्रिक नीतिकै हात हो। किनभने जब अब राष्ट्र बैंकमा अब हामीले के बुझ्नुपर्छ भने उहाँले जब अब यो कोभिडको ताकामा कोभिडबाट जब मान्छे फर्किँदै गए, फर्किँदा गर्दाखेरि कति कुराहरू चाहिँ मान्छेहरूले त्यहाँ काम अब कम्पनीहरू पनि खुल्या छैन, कसैको बन्द छ, कसैको के छ, अब त्यो पुरै रूपमा चाहिँ ऊ फर्किन पाएन। नपाउँदाखेरि के भने रेमिट्यान्स चाहिँ अलिकति कम भयो। हेर्नुहोस् है, रेमिट्यान्स अलिकति कम हुन साथै एकातिर हाम्रो आर्थिक चलायमान भनेको 5% भन्दा बढी हाम्रो इकोनोमिक ग्रोथ रेट चाहिँ हाम्रो बढ्दै गइरहेछ। यो इकोनोमिक ग्रोथ रेट बढ्दै गएको छ भनेपछि सबै सेक्टरहरू चाहिँ आर्थिक चलायमान भएको छ, आर्थिक चलायमान भइरहेको छ। इकोनोमिक ग्रोथ रेट पनि 5 भन्दा माथि गइसकेको छ। प्रत्येक क्षेत्र, चाहे त्यो रियल सेक्टरको स्थिति होस्, चाहे त्यो अन्य क्षेत्र भनेको अब होटलदेखि लिएर उद्योगदेखि लिएर घर जग्गादेखि लिएर सेयरदेखि लिएर विभिन्न व्यवसायहरू चाहिँ आर्थिक चलायमान भइरहेको थियो। अब त्यो रेमिटेन्स भनेको कस्तो भयो भने त्यो केही समयलाई, किनभने कोभिडको ताका मान्छे कोही यतै थिए, कोही बिस्तारै फर्किँदै थिए, त्यो रेमिटेन्स कम भएकोले 7 महिनाको हाम्रो इम्पोर्ट मात्रै धान्न सक्ने भन्ने र उहाँको फेरि श्रीलङ्का अब को डर त्रास देखाइयो कि भनेपछि कस्तो भने यस अब त्यतिखेर कस्तो थियो भने हाम्रो ब्याजदर 7 देखि 8% ब्याजदर थियो त्यतिखेर। अनि मौद्रिक नीति पनि लचिलो थियो, मौद्रिक नीति लचिलो थियो, ब्याजदर 7-8% थियो। भनेपछि के भयो, मान्छेले चाहिँ ओहो कोभिडको डर हट्यो, हटेपछि के भने अब त ओहो अब त लगानी गर्नुपर्छ, डर हट्यो, सस्तो ब्याजदर छ, खुकुलो मौद्रिक नीति छ भनेपछि मान्छेले लाखौँ मानिसले खरबौँ अब ऋण लिएर चाहिँ लगानी गर्न थाले विभिन्न सेक्टरमा। त्यसमा चाहिँ सरकारको राजस्व पनि बढ्दै गयो, आय पनि बढ्दै गयो, रोजगार पनि बढ्दै गयो। अब त्यो बढ्दै गइरहेको अवस्था छ, तर इम्पोर्ट पनि एकातिर बढ्दै गयो, इम्पोर्ट बढ्दै गयो, अर्कोतिर हाम्रो रेमिट्यान्स अलिकति कम भएको अवस्थामा अब त्यो विदेशी मुद्राको सञ्चितमा केही असर चाहिँ परेकै हो। तर त्यो असर परेको स्थितिमा त्यो लाखौँ मान्छेले खरबौँ लिएका ऋणहरूमा एकैचोटि उहाँले प्रहार, ठुलो प्रहार गरिदिनु भयो। ठुलो प्रहार भनेको के हो त भन्दाखेरि उहाँले निर्देशित ब्याज दरको रूपमा जुन 7-8% को अब तिमीले एग्रिगेट डिमान्ड
भनेको मतलब सर अब हामीलाई गभर्नर चाहिँ भित्रबाट सानो सानो कुरा चलाउने जस्तो देखियो
ओ मैले यो सूक्ष्म व्यवस्थापन भनेको यही हो, जबकि गभर्नरले यो काम गर्ने होइन।
भनेको माइक्रो म्यानेजमेन्ट गर्ने होइन, बाहिरबाट अलिकति
अब उहाँले के गरिदिनु भने एग्रिगेट डिमान्डलाई अब न्यून स्तरमा ल्याउने, एग्रिगेट डिमान्ड एकदम बढाएको थियो नि, अब यसलाई न्यून स्तरमा ल्याउनलाई के गर्ने त भन्दाखेरि पहिलो प्रहार उहाँले ब्याज दरमा गर्नुभयो। निर्देशित ब्याज दर जुन छ नि त्यसमा बैंक दरदेखि नीतिगत दरमा कडाइ गरियो, मार्जिन दरमा कडाइ गरियो। यो कडाइ गर्न साथै उहाँले तुरन्तै ल अब एग्रिगेट डिमान्ड घटाउनलाई के गर्नुपर्छ, तिमीहरूले ब्याज बढाऊ। किन उपभोग एग्रिगेट डिमान्ड त घटाउनलाई त ब्याज नबढाएपछि सबै चिज मान्छे ऋण लिनै सकेन नि त। ऋण लिन नसक्नु भनेको त उपभोग्य मागहरू सबै कुराहरू घट्दै जान्छ नि, त्यसले त मल्टिप्लायर इफेक्ट पार्छ नि। हो त्यो कस्तो भने उहाँले कस्तो भने एकातिर त्यो गरिदिनु भयो, अर्कोतिर ल तपाईँको यता चालु पुँजी कर्जामा कसिदिनु भयो, अर्कोतिर रियल सेक्टरमा 70-80% थियो त्यसमा 30 र 40 ल्याइदिनु भयो, लोन टु भ्यालु रेसियो भन्छ नि त्यो 30 र 40मा ल्याउनु भयो। हेर्नुहोस् है, 70-80लाई 30 र 40मा ल्याउनु भयो।
हजुरले भनेको कुरालाई मैले एकदम ट्याक्कै भने है त, भनेको भित्रको मान्छे चाहिँ कन्जर्भेटिभ हुन्छ नि, काम छैन।
होइन सबै त म भन्दिनँ, सबै त, तर अधिकांश म भन्छु, म यसलाई चाहिँ 100% त भन्दा बहुसङ्ख्यक चाहिँ भित्रको मान्छेहरूको कस्तो भने नलेज चाहिँ अब उहाँहरू कस्तो भने मैले के देख्छु भने अब आर्थिक शिथिलता उहाँहरूलाई लाग्दैन, एकतिर उहाँलाई आर्थिक शिथिलता लाग्दैन, किनभने उहाँहरूको तलब 1 लाख होला, 1.5 लाख होला, 2 लाख होला, अब विभिन्न सुविधाहरू होला। उहाँहरूलाई के छ भने उहाँहरूलाई खालि एउटा मुद्रास्फीति मात्रै लाग्छ। भनेको मुद्रास्फीति भएपछि अलिकति 2 लाख रुपियाँ छ भने मुद्रास्फीति भएपछि उहाँहरूको पालन पोषण गर्नलाई उहाँलाई गाह्रो हुन्छ। अब उहाँलाई के अप्ठ्यारो के छ भने उहाँलाई के छ भने उहाँहरू जागिरे मानसिकताबाट उहाँहरू आएका हुन्। जागिरे मानसिकताबाट आइसकेपछि उहाँले लगानीकर्ताको दुःख मर्म उहाँलाई त्यो थाहा हुँदैन।
राष्ट्र बैंकको ह्याट खोलेर भने कि भनेको पहिला जस्तो तपाईँ त अहिले हुनुहुन्न नि त, त्यहीँ भए भए तपाईँको सोच यही हुन्थ्यो।
हो, मैले चाहिँ के छ भने म यदि राष्ट्र ब्याङ्कबाट रिटायर भएर फेरि जागिर खाइदिएको भए मलाई त्यो कुरा थाहा हुँदैन। अधिकांश मान्छेहरूले त जागिरै खानुपर्छ भन्ने छन्, तर म चाहिँ के भने 28 वर्ष राष्ट्र बैंक र 9 वर्ष सरकारी जागिर भनेपछि 37 वर्ष खाइसकेपछि अब कति जागिर खाने, अब स्वतन्त्र भएर लगानी गर्नुपर्छ, बिजनेस गर्नुपर्छ भन्ने हिसाबले मैले सोचेको। त्यो आधारबाट मैले के छ भने अहिले त लगानी गर्न त पटक्कै हुँदो रहेछ, किनभने माइक्रो म्यानेजमेन्ट यस्तो गरिदियो भने लगानीकर्ता त तपाईँले यो अहिलेको जुन भनौँ नेतृत्व, अब नाम किन भनौँ त्यस्तो थाहा भइरहेकै छ, अहिलेको नेतृत्वले के गरिदियो भने जब कि 8-9 महिनापछि नै रेमिटेन्स बढिसकेको थियो। 78 भाद्रोमा ऊ आयो, मौद्रिक नीति आयो, त्यसपछि 7-8 महिनामै यो रेमिटेन्स बढ्दै गयो। तर के भने त्यो अब यहाँतिर लिक्विडिटी पनि बढ्दै जान थालिरहेछ। तर उहाँले के गरिदिनु भयो भने अब सरकार चाहिँ अर्कै थियो, सरकार अर्कै हुँदाखेरि के भइदियो भने तुरन्तै खुकुलो गरिदिएको भए यो अहिले आर्थिक चलायमान भइसक्थ्यो। उहाँले चाहिँ भने यो 2 वर्षसम्म ब्याजदर चाहिँ 14देखि 17% बैङ्कको भनेको 78-79 र 79-80मा 14देखि 17% चाहिँ जुन ब्याजदर भयो र उहाँले चाहिँ अब कर्जामा एकदम जोखिम भार बढाउनु भयो, त्यसपछि आएर असल कर्जा प्रोभिजनिङमा चाहिँ बढाउनु भयो, त्यसपछि अब सोर्स त्यो इन्कम सोर्सहरूमा टाइट गरिदिनु भयो। अब उद्देश्य नभइकन कुनै पनि मतलब साधारणतया त्यो न्यून आयस्तर र मध्यम आयस्तरले अहिलेको उहाँहरूको नियमकीय जुन एउटा नीतिले गर्दाखेरि लोन लिन सक्ने अवस्था छैन।
सरलाई मैले रोकेँ, अब फेरि म यतापट्टि सञ्जय सरसँग आएँ है। जस्तो त्यो निकाय जुन छ नि केन्द्रीय बैंक, अब इकोनोमिक्सका हिसाबले चाहिँ यति धेरै शक्तिशाली चाहिँ त्यो कोभिडका बेलामा हामीले के गर्यौँ भने सबै चिज चाहिँ राष्ट्र बैंकले गरिदिन्छ होइन, हामीले क्यास बाँड्नु हुँदैन। अमेरिकाले क्यास बाँड्यो कोभिडका बेलामा, अलिकति चलायमान बनाउनुपर्छ भनेर होइन। तर के भने ब्याङ्किङ क्षेत्रकै त्यो हामीसँग चाहिँ क्यासको ऊ छैन, हामीसँग चाहिँ त्यो रिफर्म गर्ने चिजमा चाहिँ हामीले चाहिँ अनुदान चाहिँ के अरे क्यास चाहिँ दुरुपयोग हुन्छ भनेर हामीले क्यास बाँडेनौँ, 2 खर्ब जतिको पुनर्कर्जा चाहिँ दियौँ। त्यो स्कुल अफ थटले चाहिँ हाम्रो केन्द्रीय बैंकमा चाहिँ त्यो सबै प्रहारहरू सबै ऊहरू चाहिँ त्यहाँ र शक्ति जति त्यहाँ हामीले लगेर राजनीतिज्ञलाई बुझाए होइन त। त्यो बुझाइसकेपछि त अब जे आरोप, अब जस्तो अहिले गभर्नरलाई आरोप लागिरहेको छ, सबै बिगार्यो गभर्नरलाई भन्ने छ, कि हजुरहरूको चाहिँ अर्थशास्त्रीय हिसाबले चाहिँ त्यो के के चिजले बिग्रियो होला? जस्तो मनमोहन सरले भनेकै जस्तो गरेर बिग्रिया हो कि होइन? राजनीतिज्ञहरू त पुरै चाहिँ अहिले चाहिँ होइन हामी त केही पनि गरेका छैनौँ, त्यो राष्ट्र बैंकलाई गभर्नरलाई भन्नुहोस् न होइन, अहिले के प्रधानमन्त्रीलाई भन्यो भने मैले भनेकै मान्दैन त भनेर भन्नेसम्मको कुरा आउँछ। भनेपछि कहाँ गएर बिग्रियो हाम्रो चिज चाहिँ, केन्द्रीय बैंकको भूमिका र यतापट्टि चाहिँ हाम्रो चाहिँ बजेटको वित्तको कुरामा चाहिँ कसरी बिग्रियो हाम्रो?
हामीले सरसर्ती हेर्दाखेरि के देख्छौँ भने आर्थिक नीतिका दुईटा पाटो, वित्त नीति र मौद्रिक नीतिमा वित्त नीति जब कमजोर भएर गयो, मान्छेको आशा भरोसा चाहिँ मौद्रिक नीतितिर सर्यो। कमसेकम यसले कुनै एउटा करेक्टिभ मेजर लिएर आउँछ कि, अर्थतन्त्रलाई चलायमान गराउन सक्ने चाहिँ शक्ति यसमा छ कि भन्ने किसिमको रह्यो। किनभने हाम्रो वित्त प्रणाली हेर्ने हो भने अहिले तत्कालको समस्या होइन कि दशकौँदेखि हामीले एउटै प्रकृतिका समस्या भोगिरहेका छौँ। हाम्रो न राजस्व प्रक्षेपित राजस्व उठ्न सकेको छ, न सरकारले खर्च गर्ने क्षमता बढाउन सकेको छ। राजस्व पनि खर्च पनि दुइटै चाहिँ नि अत्यन्त महत्त्वाकांक्षी फिगरहरू राख्ने र त्यसपछि मध्यावधि समीक्षा मार्फत त्यसलाई स्केल डाउन गर्ने, अनि त्यही पनि पुरा गर्न नसक्ने, त्यसको पनि पुँजीगत खर्च 60-70% को हाराहारी र नियमित खर्च चाहिँ करिब 90% को हाराहारी हुने गर्छ संशोधित अनुमानको पनि होइन। त्यस हिसाबले गर्दाखेरि सरकारले पुँजीगत खर्चलाई प्रभावकारी बनाउन नसक्ने, त्यसलाई उत्पादनशील बनाउन नसक्ने, र नियमित खर्च कन्ट्रोल गर्न नसक्ने, होइन। यसले गर्दाखेरि विकास निर्माणका कामहरू र आर्थिक वृद्धि दर चाहिँ अत्यन्त सुस्त भएर गयो। अहिले पनि हामीले हेर्छौँ विकासशील राष्ट्रहरूको आर्थिक वृद्धि दर अहिले हामीले देखिरहेको 3.5% नेपालले जुन गत 7 महिनामा हासिल गरेको छ त्यो अत्यन्त न्यून हो, होइन। र हामीले चाहिँ 8-9 प्रतिशतको 9% आर्थिक वृद्धि दर गर्ने लक्ष्य राख्छौँ, 3.5% उपलब्धि हुन्छ र यो हाम्रो लक्ष्य र चाहिँ नि उपलब्धिको बिचमा हामीले चाहिँ तालमेल मिलाउनतिर प्रयास पनि गर्दैनौँ। वर्षैपछि यही नै समस्या उल्झिरहेको छ। यस हिसाबले गर्दाखेरि सरकारी वित्त प्रणाली अत्यन्त कमजोर भएर गएको हुनाले आर्थिक नीतिको अर्को पाटोतिर मान्छेको ध्यान सोहोरिएको मात्रै हो, होइन। तर समग्रमा हेर्ने हो भने अर्थ मन्त्रालयले नै मौद्रिक नीतिलाई मौद्रिक अधिकारीहरूलाई निर्देशित गर्ने हो, होइन। यस सन्दर्भमा हेर्दाखेरि सरकार आफै कमजोर हुनु, सरकारले कुनै रूपान्तरणकारी ढङ्गले चाहिँ आर्थिक नीतिहरू तय गर्न नसक्नु, वित्त प्रणाली अत्यन्त कमजोर भएर जानु गर्दाखेरि एउटा चाहिँ नि सरकारको चाहिँ आर्थिक सल्लाहकारको हिसाबले राष्ट्र ब्याङ्कले चाहिँ नि मौद्रिक नीति मार्फत केही चाहिँ सुधार गर्छ कि भन्ने आशा आएको मात्रै हो। तर मलाई के लाग्छ भने राष्ट्र ब्याङ्कले जुन अब यहाँले सन्दर्भ उठाउनुभयो पुनर्कर्जाको 140 अर्बको सिलिङलाई एकैचोटि 250 बनाइयो, होइन। त्यसपछि फेरि अर्को सरकार आयो, त्यो फेरि स्केल डाउन गर्यो। सेयर मार्केटको अवस्था यस्तै छ। 10-12 खर्बको चाहिँ 10-12 करोडको चाहिँ व्यक्तिगत सीमा राखिएको थियो, त्यसलाई चाहिँ नि एकाएक 25 करोड जति कति बनाइयो र संस्थागत रूपबाट जाने कर्जाको त असीमित बनाइयो, होइन। त्यसपछि फेरि त्यो नीतिगत स्थिरता भएन, अर्को सरकार आयो त्यसलाई फेरि तल झार्यो, होइन। यस हिसाबले गर्दा हामीकोमा के भन्दा नीतिगत अस्थिरताले गर्दाखेरि पनि बिजनेस सेक्टरको मनोबल बढेको छैन। कतिखेर के हुन्छ, होइन, एउटा सरकारले एउटा सुविधा दियो, त्यसअनुसार चाहिँ लगानी गर्यो, भोलि वातावरण परिवर्तन भइदिन्छ। सरकारले कम 10 वर्षको लागि 15 वर्षको लागि एउटा स्थिर किसिमको मौद्रिक र वित्तीय नीतिमा सामान्य फेरबदल गरेर बिजनेस सेक्टरको मनोबललाई चाहिँ यथावत राख्ने ढङ्गले काम गर्नुपर्ने ठाउँमा त्यसलाई अत्यन्त उतार चढावका साथ काम गर्ने भएको हुनाले यी मौद्रिक उपकरणहरू हामीले अत्यन्त चाँडै चाँडै प्रयोग गरिरहेका छौँ, होइन। त्यसले काम गर्नु पर्यो, त्यसले रिजल्ट दिनु पर्यो र त्यसलाई रिड गरेपछि मात्रै हामीले त्यसमा सुधार गर्ने, परिवर्तन गर्नेतिर जानुपर्ने हो र त्यसले काम गर्न पाएकै छैन। हामी रातारात ओभरनाइट चाहिँ परिवर्तन, नीतिगत परिवर्तन गर्न थाल्छौँ। यसले गर्दाखेरि बिजनेस सेक्टरले अहिले हामीले देखिरहेका छौँ ब्याङ्कहरूमा तरलताको समस्या छ, तरलता उच्च भयो, होइन। अनि पहिला त ब्याजदर उच्च भएको कारणले गर्दा लगानी हुन सकेन भन्दै आयौँ हामीले 7-8 महिनासम्म। ब्याजदर पनि घटेर एकल अङ्कमा आइसक्यो, तैपनि लगानी बन्न सकेको त छैन, होइन। यस हिसाबले गर्दाखेरि ब्याजदर मात्रै लगानीको कारण त होइन, अरू बिजनेस इन्भाइरोमेन्ट पनि हुनु पर्यो, होइन। यस सन्दर्भमा मलाई के लाग्छ भने सरकारले लगानीको वातावरणलाई एकाङ्की ढङ्गले मौद्रिक पक्षबाट मात्रै सोच्नु हुँदैन। हाम्रा चाहिँ नि व्यापारिक हाम्रो अन्तर्राष्ट्रिय व्यापारको स्तर कस्तो छ, त्यसमा सुधार भयो कि भएन, आन्तरिक उत्पादनको स्थिति कस्तो छ, हामीले हाम्रा खास गरी सेन्सिटिभ प्रडक्टहरू के छन्, हाम्रो अर्थतन्त्रलाई धानेका केही वस्तु सेवाहरू छन्, तिनीहरूलाई कसरी प्रोटेक्सन गर्ने र त्यसपछि हाम्रो आन्तरिक उत्पादनमा हाम्रो आर्थिक वृद्धि दरलाई वृद्धि उकास्नको लागि हामीले कुन क्षेत्रमा अलिकति बढी संवेदनशील भएर काम गर्नुपर्छ भनेर त्यसलाई पिन पोइन्ट गर्न नसकेको कारणले गर्दाखेरि यी सबै अस्थिरताहरू चाहिँ आइरहेका हुन् कि, र त्यसमा फेरि राजनीतिक नेतृत्वहरूबाट दबाव र प्रभावका कुराहरू आउने, होइन। अब राजनीति कुनै पनि पदाधिकारी नियुक्तिमै यति ठुलो चलखेल हुन्छ, अनावश्यक चलखेलहरू भइरहेको छ, होइन। यसले गर्दाखेरि हामीले नियुक्तिकै सन्दर्भको हामी कुरा गरिरहेका छौँ। नियुक्तिमा कुन पक्ष प्रभावकारी भएर आउनुपर्छ र कुनलाई हामीले बढी संवेदनशील भएर हेर्नुपर्छ भन्नुभन्दा पनि एउटा राजनीतिक खिचातानीको हिसाबले हेर्दाखेरि यी समस्याहरू बारम्बार बल्झि नै रहन्छन् र अहिलेको पनि हामीले अलिक फरक ढङ्गले सोच्न सकेनौँ भने यी समस्या आइरहन्छन् जस्तो लाग्छ मलाई।
मनमोहन सरसँग चाहिँ म गएँ अघि अलिकति चाहिँ अहिले बहालवाला गभर्नरको र चाहिँ उहाँले लिएको चाहिँ नीतिको जुन हिसाबले चाहिँ तपाईँले सत्य तथ्य आफ्नो चाहिँ आलोचनात्मक हिसाबले गर्नुभएको थियो। अब अहिले चाहिँ अब पिन पोइन्टमै कुरा गरौँ न, जस्तो गभर्नर चाहिँ पूर्व सचिव हुनुपर्छ कि होइन, ब्याङ्कर हुनुपर्ने हो कि इकोनोमिस्ट हुनुपर्ने हो कि? जस्तो इन्डियामा चाहिँ शशिकान्त दास राजसचिव भएर चाहिँ आउनुभयो। हामीले सोचेकै थिएन यसरी स्मुथली जान्छ। तपाईँले भने जस्तै अहिले आलोचना छैन नि त्यहाँको चाहिँ मोदी सरकारले गरेका निर्णयहरूमा, त्यहाँ चाहिँ वित्तलाई चाहिँ सहयोग गर्ने हिसाबका नीतिहरू र त्यसले गरेको हामीले सोचेकै थिएन। हामी इकोनोमिस्ट हुनुपर्छ भनेर छलफल गर्थ्यौँ। उर्जित पटेलले त त्यो नोटबन्दीलाई नै यति ठुलो रिमार्केबल हिसाबले कार्यान्वयन गरिदिए होइन। हामीले प्रोक्सिमिटी हिसाबले पनि इन्डियासँग हाम्रो अलिकति भएर त्यो चिज आउँछ। अब बिस्तारै हुँदा हुँदा चाहिँ अब अहिले त कुनै नियामकीय हिसाबमा पत्रकारको दौड पनि सुरु भइसकेको छ होइन। भनिसके पछाडि त हामी त कस्तो चाहिँ जस्तो ब्याङ्कर हुनुपर्ने हो कि पूर्व सचिव हुनुपर्ने हो कि अथवा चाहिँ इकोनोमिस्ट हुनुपर्ने, के चिजले चाहिँ के चिज तपाईँलाई लाग्छ जुन कुरा चाहिँ हाम्रो अहिलेको सोचलाई, हाम्रो अहिलेको सरकारको लागि र अहिले जनताको लागि र व्यापारीको लागि, लगानीकर्ताको लागि कुन चिज महत्त्वपूर्ण चिज छ होला भन्नुहोस्?
यसमा खास गरी अब मैले भन्नुपर्दा अब हाम्रो बजेटले आर्थिक वृद्धि दर र मुद्रास्फीतिको तोकिया हुन्छ, त्यसैको आधारमा मौद्रिक नीतिले एउटा मौद्रिक व्यवस्थापन गर्ने कुरा हो। भनेपछि अहिले आर्थिक वृद्धि दर जुन तोकिया छ त्यो वृद्धि दर अहिले करिब करिब 3.5, 3.4%मा छ। भनेपछि पोहोरभन्दा अझ 0.2% कमै छ। भनेपछि लगानी एकातिर हामीसँग लिक्विडिटी छ, एकातिर ब्याजदर कम छ। अब यो स्थितिमा लगानीलाई प्रोत्साहित गर्नुपर्ने अवस्था छ। अब यो अवस्थामा तपाईँले भने जस्तो मैले अलिकति जोड्न खोजेँ, अब यो फलाना भनेर भनिहाल्दा पनि यो बुझ्ने मान्छे भनेको मतलब अहिले त 3 वर्षसम्म त आर्थिक शिथिलताले अधिकांश लगानीकर्ताहरू मृत्युशैयामा पुगिसकेको छ। उनीहरू चाहिँ अब के छ भने अहिले अस्ति भर्खर यो अलिकति के अरे ब्याजदरको कारणले गर्दाखेरि अब अलिकति आर्थिक चलायमान भएको छ भन्ने खालको कुरा अस्ति अर्थमन्त्रीले भन्नुभयो। अब यो आर्थिक शिथिलताले मृत्युशैयामा पुगिसकेको मान्छेको कारणले गर्दाखेरि अहिले नयाँ लगानी पुरानाहरू त मृत्युशैयामा अधिकांश भनौँ न, खास गरी यो न्यून आय स्तर र मध्यम आय स्तर त करिब करिब 90% उनीहरू सकिसके। अब अलि माथिल्ला वर्गहरू मात्रै बाँकी छन्, र अब नयाँहरू बाँकी छन्। नयाँहरू पनि अब यहाँ टिक्नै नसक्ने अवस्था भएर स्थिति भएपछि कस्तो भने व्यवसाय गऱ्यो, व्यवसाय चल्न नसकेपछि के हुन्छ? व्यवसाय चल्न नसकेपछि त्यसको इम्प्याक्ट 3-4 ठाउँमा हुन्छ। एउटा व्यक्ति नै सकिन्छ कि व्यवसाय चल्न नसकेपछि उसको आम्दानी सकिन्छ, आम्दानी सकेपछि ब्याज तिर्न उसलाई गाह्रो हुन्छ, ब्याज तिर्न गाह्रो भएपछि बैङ्कमा ऋण असुली हुँदैन, ऋण असुली नभएपछि खराब कर्जा बढ्छ, एकातिर त्यो हुनासाथै सरकारको राजस्व पनि घट्छ, अर्थतन्त्र चलायमान हुँदैन। भनेको मतलब 3-4तिर यसको मल्टिप्लायर इफेक्ट, चेन इफेक्ट हुन्छ। भनेपछि अब हामीले बुझ्नु पऱ्यो के भने यो लगानीकर्तालाई प्रवर्धन गर्ने भन्दा लगानी नियन्त्रण गरिरहेको छ। अहिले लगानी प्रवर्धन छैन, यहाँ नियन्त्रण छ। अहिलेको अवस्थामा हिजोको जुन उसमा हेर्नुहोस् त, लगानीलाई प्रवर्धन गर्ने राजस्व बढाउनु पर्ने छ, आर्थिक वृद्धि दर बढाउनु पर्ने छ, राजस्व बढाएको छैन। किन बढाएको छैन? त्यसमा कसैको, किनभने आर्थिक चलायमान गर्नलाई तपाईँले त ढोका त खोलिदिनु पऱ्यो नि त, ढोका चाहिँ बन्द गर्ने अनि आर्थिक राजस्व बढेन भनेर दोष दिने। मलाई त कहिले कहिले कस्तो लाग्छ, नेपाल राष्ट्र बैंक स्वायत्तता भएको चाहिँ एउटा बढी भयो। त्यो पनि कहिले कहिले त मलाई त कस्तो लाग्छ भने केही कुरा अब गलत काम गरिरहेको छ भने त्यसको पनि एक्सनमा चाहिँ आउनु पर्यो कि कतैबाट। एक्सनमै आएन भने के भयो त? मलाई मन जे पर्यो त्यही नै गर्ने हो त भन्ने, मलाई जे पर्यो त्यही गर्ने हो।
मै मत भयो, मै मत
हो भनेपछि तजबिजीमा पनि जान सक्छ। अथवा भनेपछि अहिले त हाम्रो त मेन के भने राजस्व हाम्रो लक्ष्य अनुसार जान सक्ने अवस्थै छैन, आर्थिक वृद्धि दर अब त्यो जान सक्ने स्थिति नै छैन, अब त्यो स्थिति रोजगार खलासै छ। भनेको यो स्थितिमा कस्ता मान्छे त चाहियो त भन्न त भन्दाखेरि अहिले यस्ता ब्युरोक्रेटहरू अथवा चाहिँ उच्च यो सरकारी अधिकारीहरू, चाहे सरकारी बैङ्कमा होस्, यिनीहरूबाट चाहिँ यो आर्थिक चलायमान चाहिँ हुँदैन। मैले ठोकुवा गरेँ
तर यस्तो हो नि त सर, यो 5 वर्षमा दुईवटा अभ्यास हो नि एउटै सेम मान्छेबाट। एकदमै तपाईँको एकदमै बजार फ्रेन्डली पनि हुनुभयो अहिलेको गभर्नर साहब, एकदमै ओपन अप देखिनु भयो कोभिड टाइममा। अनि यही गभर्नर साहब चाहिँ होइन यति साह्रो प्र्याक्टिकल हुनुहुन्न भनेर फेरि मौद्रिक अधिकारीकै रूपमा फर्केर उहाँ चाहिँ एकदम कन्जर्भेटिभ
होइन, यो चाहिँ मलाई कस्तो लाग्यो भने तपाईँले भन्नुभएको जस्तो
दुइटै एकदम प्रोएक्टिभ पनि हुनुभयो, एकदमै कन्जर्भेटिभ पनि हुनुभयो।
होइन, यो मलाई कस्तो लाग्यो भने
दुइटै अभ्यास हामीले त हेऱ्यौँ, हामीलाई कस्तो गभर्नर चाहिँ साँच्चैको प्र्याक्टिकल हुन्छ।
होइन, यो कस्तो भयो भने तपाईँ राजनीतिक जब नियुक्ति हुन्छ, ओलीको सरकारमा उहाँ नियुक्ति भइसकेपछि ओलीको सरकार आएपछि मात्रै खुकुलो भयो हो, केही खुकुलो भयो, त्यो पुरै खुकुलो केही खुकुलो भयो हो। जबकि 2 वर्ष अगाडि नै खुकुलो गर्नुपर्ने अवस्था थियो, तर सरकार अर्कै थियो।
भने गभर्नर चाहिँ पोलिटिकल्ली मोटिभेटेड हुँदा
भने मतलब अब यो 2 वर्ष अगाडि खुकुलो गर्नुपर्ने, किनभने इन्डिकेटरले के, वित्तीय परिसूचकले के गरेको छ भने तपाईँसँग लिक्विडिटी बढेको छ, तपाईँसँग विदेशी मुद्राको स्टक बढेको छ, शोधनान्तर स्थिति एकदम पोजिटिभ छ भन्ने अवस्था रहँदाखेरि त तपाईँले त अब त के छ भने लगानीकर्ताहरूलाई प्रोत्साहित गर्नुपर्ने हो नि यो स्थितिमा त। तर के भने त्यतिखेर सरकार को थियो, अब माओवादी र काङ्ग्रेसको सरकार थियो। भनेको अवस्था के पछि त्यतिखेर यो चाहिँ इन्डिकेटरले त्यो कुरा बोलिरहेछ, अब चाहिँ खुकुलो गर्नुपर्छ भन्ने हुन्थ्यो। तर हाम्रो दुईवटा विस्तारकारी र एउटा सङ्कुचित जुन मौद्रिक नीति हुन्छ नि, यसलाई सङ्कुचितलाई हटाउँदै हटाएन, विस्तारकारी हुनुपर्ने गर्दै गरेन। भनेपछि अबको गभर्नर कस्तो हुनुपर्छ भन्ने सिलसिलामा लगानी व्यवसाय, अब जस्तै अहिले भनौँ न अमेरिकाकै कुरा गरौँ, ट्रम्पको कुरा, ऊ के भने व्यवसायबाट आएका मान्छे भए, उसको ध्यानै कस्तो छ भने आफ्नो राष्ट्रलाई चलायमान बनाउने र उसलाई स्ट्रङ बनाउने भनेपछि ऊ प्रत्येक कुरामा व्यवसाय सोच बनाइरहेको छ। नेपालमा अहिले करोडौँ मान्छे नेपालमा बस्न सक्ने स्थिति छैन, व्यवसाय चल्न सक्ने स्थिति छैन। त्यो चल्न नसक्ने भएपछि बाध्य भएर हामी विदेश जानु परेको छ, रोएर जानु परेको छ। विदेश गएर आएको रेमिटेन्सले हाम्रो मुलुक चलिरहेछ। भनेपछि अहिले खुकुलो गर्नुपर्ने अवस्थामा अहिले नि मैले जुन कति कुराहरू यो आर्थिक शिथिलता कस्तो देखियो भने आर्थिक शिथिलता हुनलाई यो तलब भत्ता पेन्सन खाने मान्छे हुँदो रहेछ, तलब भत्ता पेन्सन खाने मान्छे हुँदो रहेछ। यो तलब भत्ता जस्तै मेरो पेन्सन छ, मैले एक दुईजना मान्छे त म पाल्न सक्छु नि, मेरो घरमै पनि सक्छु, तर मलाई तलब भत्ता पेन्सन छ भने मलाई किनभने त्यो मन्दी नै लाग्दैन, मलाई मन्दी लाग्दैन। मन्दी कसलाई लाग्छ? दैनिक गुजारा चलाएर कमाएर अनि आफ्नो परिवारको पालन पोषण गर्नेलाई चाहिँ मन्दी लाग्छ, उनीहरूलाई आर्थिक शिथिलता लाग्छ। भनेपछि के भयो भने अहिले हेर्नुहोस्, चाहे डेपुटी गभर्नर होस् चाहे त्यो अन्य उच्च अधिकारीहरू होस्, अधिकांश के छ भने तलब भत्ता पेन्सन खाएकै मान्छे हुन्छ। उनीहरूले लगानीकर्ताको हितको लागि अथवा व्यवसाय गर्दाखेरि कति समस्या परेको छ, अहिले किन व्यवसाय चल्न सकेका छैन, त्यो त रियलाइजेसन त गर्नु पर्थ्यो नि। मेरो यो कारणले, मेरो यो नीतिको कारणले गर्दाखेरि यो चाहिँ अहिले व्यवसायहरू ठप्प भएका छन्, अहिले मान्छेहरू विदेश गएका छन्, विदेश गएको कारणले अहिले रेमिटेन्स आएछ, रेमिटेन्स आएर हामी मुलुक चलिरहेछ। भनेपछि अब रियलाइजेसन अब कस्तो भने आफूले गलत अहिले पनि भनौँ न हिजोको हिसाबमा त अहिले खुकुलो अझ पनि गरिदिनु पर्थ्यो। अब हेर्नु त अब त्यो कति कुराहरू अब अहिले धेरै कुराहरू भन्दा पनि मैले भनेको अबको गभर्नर कस्तो हुँदाखेरि अघि भने एउटा माइक्रो म्यानेज गर्छ राष्ट्र ब्याङ्ककै मान्छेहरूले, त्यो एउटा कामै छैन। अर्को तलब भत्ता खाने पेन्सन खाने व्यक्तिहरू आउँछन्, उनीहरूले व्यवसायको कमाएर, उनीहरूले कमाएर खानु पर्दैन नि, तलब भत्ता पेन्सन खाने मान्छे कमाएर खानुपर्छ, कमाएर खानै पर्दैन नि। उनीहरूलाई तोकिएको महिनावारी आउँछ, तोकिएको महिनावारी आएर उनीहरूले आफ्नो आफ्नो चलाउँछ। भनेपछि त्यो व्यक्ति पनि भएन। हो अब कस्तो व्यक्ति त भन्दाखेरि कि अब यहाँ त के छ त्यो मैले भनेर त हुनेवाला छैन, अब अराजनीतिक व्यक्ति अब गैर राजनीतिक व्यक्ति हुनुपर्छ भन्ने खालको पनि भनेर त त्यो त बोले पनि त्यो हुँदैन, तर हुनु चाहिँ पर्छ। किनभने त्यही राजनीतिक व्यक्तिले गर्दाखेरि 2 वर्ष अगाडि खुकुलो मौद्रिक नीति ल्याउनु पर्ने ठाउँमा त्यो खुकुलो मौद्रिक नीति आएन। किनभने इन्डिकेटरले चाहिँ एकदम अब चाहिँ खुकुलो गर भनिरहेको अवस्थामा खुकुलो गरेर, किनभने त्यतिखेरको सरकार आफ्नो विपक्षको पर्यो, आफ्नो विपक्षको सरकार भइसकेपछि त्यताबाट एकातिर समस्या त्यहाँ भयो। अर्को कुरा के छ भने 3 वर्षदेखिको आर्थिक शिथिलता जुन छ, मान्छे त 6 महिना वर्ष दिन पो ऊ चाहिँ बाँच्छ, 3-3 वर्षमा तैपनि रियलाइजेसन छैन, न सरकारले मुखले बोल्ने मात्रै बाहेक केही पनि गरेको छैन। भनेको यो स्थिति।
यो सरलाई सोधेकै क्वेसन चाहिँ म अलिकति घुमाएर सरलाई सोध्छु, यो योग्यताको चिज चाहिँ बेजोडसँग उठ्यो यसपालि। जस्तो अहिलेसम्म जति पनि गभर्नर हुनुभएको थियो इकोनोमिक्स चाहिँ एउटा ब्याकग्राउन्ड स्ट्रङ हुने गर्थ्यो होइन। यसपालिको गभर्नरमा चाहिँ अब त्यो सब्जेक्ट भएन, तर सेन्ट्रल ब्याङ्कमा लामो समय काम गरेको भएर उहाँसँग प्र्याक्टिकल नलेज थिएन भन्न पनि मिलेन। यो योग्यता भन्ने हुन्छ नि, यो इकोनोमिक्स भन्ने कुरा, जस्तो राष्ट्र ब्याङ्कले सरले भने जस्तै राष्ट्र ब्याङ्कले त अहिले दुईवटा चिज चलाउँछ, एउटा नियामकीय नीति चलाउँछ, अर्को मौद्रिक नीति चलाउँछ। राष्ट्र ब्याङ्क अहिले प्रोएक्टिभली लाग्यो नियामकीय नीतिहरू चलाउनलाई। हजुरको त्यही चिज मौद्रिक साइडमा चाहिँ उसको त्यो एक्सपर्टिज पुगेन, किन फेरि यही योग्यतामा जोडिन्छ? हजुरलाई के लाग्छ त्यो कतिको बलवान हुने रहेछ?
खास गरी मौद्रिक नीतिको दुईवटा पक्षहरू हुन्छ। एउटा आर्थिक स्थिरता कायम गर्ने, स्थिरता भन्नाले आन्तरिक र बाह्य दुईटै हुन्छ। आन्तरिक रूपले मुद्रास्फीतिलाई निश्चित सीमाभित्र राख्ने र बाह्य क्षेत्रमा चाहिँ नि अन्तर्राष्ट्रिय व्यापारलाई एउटा सीमाभित्र चाहिँ राख्ने, धेरै ठुलो व्यापार घाटा हुन नदिने, मुद्राको विनिमय दरलाई स्थिर बनाउने, होइन? र त्यसपछि अन्तर्राष्ट्रिय रूपले पुँजीको आप्रवाहलाई चाहिँ आफ्नो ढङ्गले त्यसलाई चाहिँ अनुकूलन वातावरण सिर्जना गर्ने। यो आन्तरिक र बाह्य दुईटै स्थिरता कायम गर्ने एउटा पक्ष रह्यो भने आर्थिक वृद्धि दरलाई उकास्नको लागि कुन कुन अवयवहरूलाई चलाउनुपर्छ र त्यसलाई सहयोग गर्ने सरकारलाई, होइन? यी दुईटा पक्षहरू हुन्छन्। यस हिसाबले हेर्दाखेरि राष्ट्र बैंकको गभर्नर एउटा अर्थशास्त्री पनि हुनुपर्यो, वित्त क्षेत्र राम्रो बुझेको पनि हुनुपर्यो, होइन? र समग्र समष्टिगत अर्थतन्त्रको चाहिँ नि स्वरूप बुझेको र त्यसका चाहिँ नि कनेक्सनहरू राम्रोसँग बुझेको व्यक्ति हुनुपर्यो, अनुभवी पनि हुनुपर्यो, सबै कुरो हुनुपर्यो, होइन? अब हाम्रो निजले अब ऐनले राष्ट्र बैंक ऐन 2012 र 2058 दुईटैलाई हेर्ने हो भने के देखिन्छ भने राष्ट्र बैंक सुरुमा सरकारकै एउटा निकायको रूपमा थियो। राष्ट्र बैंक ऐन 2012 अन्तर्गत हेर्दाखेरि 58मा आइसकेपछि गभर्नरलाई अत्यन्त पावरफुल बनाएको छ, होइन? तर गभर्नरले जुन पावर आफूमा छ त्यसलाई डेलिभरी गर्न सकेको स्थिति असाध्यै कम छ, होइन? हामीले हेर्दाखेरि वित्तीय क्षेत्रको समग्र नेतृत्व गर्नुपर्ने राष्ट्र बैंकले र सरकारको आर्थिक सल्लाहकारको काम पनि गर्नुपर्ने भएको हुनाले राष्ट्र बैंकको भूमिका अत्यन्त संवेदनशील छ। यस सन्दर्भमा हेर्दाखेरि तर ऐनले के भनेको छ भने जस्तो मान्छे राष्ट्र बैंकको नेतृत्वमा आउनुपर्ने हो त्यसलाई त्यति साह्रो ध्यान दिएको जस्तो देखिँदैन। स्नातकोत्तर तह चाहिँ नि उत्तीर्ण गरेको हुनु पर्यो, तथ्याङ्क शास्त्रमा मास्टर्स गरे पनि इलिजिबल भयो, होइन?
पुग्यो पुग्यो।
अनुभव चाहिँ एउटा सर्टेन लेभलको अनुभव मात्रै भन्यो, तर कुन प्रकृतिको अनुभव हो भन्ने कुरो पनि भनेन, होइन? यसले गर्दाखेरि यो पक्षलाई जसलाई हामीले अलिकति संवेदनशील भएर हेर्नुपर्ने थियो क्वालिफिकेसनको सन्दर्भमा, त्यसलाई चाहिँ नि सायद कसैलाई बनाउनको लागि यो बाधा नहोस्, ऐन कानुन चाहिँ बाधा नहोस् भन्ने हिसाबले अलिकति खुकुलो बनाउँदाखेरि त्यसैको चाहिँ नि आडमा सरकारले चाहेको व्यक्तिलाई राष्ट्र बैंकको गभर्नर बनाउन सक्ने स्थिति सिर्जना भयो। मलाई के लाग्छ भने राष्ट्र बैंकले आफ्ना नियामकीय काम त गरिराखेकै छ, तर राष्ट्र बैंकले चाहिँ नि एउटा प्रमोसनल एक्टिभिटी चाहिँ त्यति गर्न सकेको देखिँदैन। जस्तो हामीले हाम्रो स्थापनाकालदेखि नै, राष्ट्र बैंकको स्थापनाकालदेखि नै भारतीय मुद्रासँग हामीले पेग एक्सचेन्ज रेट राखिरहेका छौँ, होइन? र त्यो चाहिँ नि अहिले पछिल्लो समय त 30औँ वर्ष भइसक्यो, हामी रिभिजन पनि भएको छैन, होइन? अब कता कता उठ्छ नेपालको आफ्नो सोभरेन सार्वभौम चाहिँ वित्तीय विनिमय नीति भएन। भारतीय रुपियाँको विदेशी विनिमय दर कस्तो छ त्यसैलाई हेरेर राष्ट्र बैंकले भोलिको लागि आफ्नो दर तोक्ने गर्छ, होइन? यो गर्नु गलत भन्ने कुरो होइन। ठुलो अर्थतन्त्रबाट घेरिएको र आफ्नो अन्तर्राष्ट्रिय व्यापारको ठुलो अंश पनि आयात निर्यातको दुवै हिसाबले एउटा मुलुकप्रति चाहिँ आश्रित हुँदाखेरि उसको करेन्सीसँग हामीले आफ्नो करेन्सीलाई टाइअप गर्दाखेरि, पेग एक्सचेन्ज कायम गर्दाखेरि सुरक्षित वातावरण चाहिँ नि हुन्छ, नहुने होइन। अरू विश्वका धेरै मुलुकहरूले गर्छन् पनि, जस्तो ब्रुनाईले सिङ्गापुरको डलरसँग पेग गरेको छ आफ्नो करेन्सीलाई, होइन? तर हामीले चाहिँ नि आफ्नो मुद्राको एउटा सार्वभौम विनिमय दर कायम गर्ने दिशामा केही सोच्यौँ कि सोचेनौँ, त्यसमा केही प्रगति भयो कि भएन, होइन? एउटा कुनै होमवर्क गरेको गरेनौँ त्यस सन्दर्भमा, अथवा ठिक छ अहिलेकै जस्तो भारतीय मुद्रासँग यसरी टाइअप गरेर पेग एक्सचेन्ज रेट कायम गरी जाँदाखेरि पनि हामीले निश्चित समयमा त्यसको रिभ्यू गरेका छौँ कि छैनौँ, त्यो अर्को सन्दर्भ छ। यो रिभ्यू चाहिँ नि आवधिक रूपबाट जति समयमा हुनुपर्ने थियो त्यो भयो जस्तो मलाई लाग्दैन। एउटा पक्ष। आयात निर्यातमा हेरौँ, अब गत 40 वर्षको हिस्ट्री हेर्ने हो भने हाम्रो अन्तर्राष्ट्रिय व्यापार निरन्तर खस्कँदो छ। अहिलेको स्थितिमा समग्र अन्तर्राष्ट्रिय व्यापारको करिब 94-95% आयात र 5-6% निर्यात छ, होइन? अब यो यति ठुलो खाडल सिर्जना भइसक्यो कि हामीले यसलाई धेरैचोटि हामीले नीतिगत रूपबाट चाहिँ यसलाई सम्बोधन गर्न खोजे जस्तो देखिन्छ। मौद्रिक नीतिले पनि वित्तीय नीतिले पनि यसमा संवेदनशील भयो जस्तो देखिन्छ सरकार, तर उपलब्धि केही पनि छैन, झन्झन स्थिति बिग्रिँदै गइरहेको छ, होइन?
यसरी हेर्दाखेरि मलाई के लाग्छ भने अन्तर्राष्ट्रिय व्यापार र बाह्य क्षेत्रमा स्थिरता कायम गर्ने सन्दर्भमा पनि राष्ट्र बैंक चुकेको छ। आन्तरिक रूपले आफ्नो मुद्राको चाहिँ क्रय शक्तिलाई स्थिर राख्नको लागि, मुद्रास्फीतिलाई कायम गर्नको लागि पनि अन्तर्राष्ट्रिय रूपमै भारतीय बजारमै पनि जब मुद्रास्फीति नियन्त्रणभित्र छ भने यहाँ पनि नियन्त्रणभित्र रहने, त्यहाँ बाहिर रहेन भने यहाँ पनि नरहने स्थिति भयो, होइन। त्यो आन्तरिक स्थिरता र बाह्य स्थिरताको सन्दर्भमा पनि राष्ट्र बैंकले अलि प्रभावकारी रूपबाट भूमिका खेल्न सके जस्तो देखिँदैन। आर्थिक वृद्धि दर यति न्यून भइसक्यो, विकासशील राष्ट्रको लागि 3-3.5% आर्थिक वृद्धि दर अत्यन्त न्यून हो यो, होइन। त्यसमा हामीले दीर्घकालीन रूपबाट चाहिँ नि र दिगो आर्थिक विकासको चाहिँ नि प्रारूप पनि तयार पार्न सकेनौँ, होइन। वैदेशिक लगानी शून्य प्राय छ, होइन। कोसिस धेरै गरेका छौँ हामीले, तर वैदेशिक लगानी आउनको लागि हामीले यहाँ कन्ड्युसिभ इन्भाइरोमेन्ट के बनाउनुपर्छ भन्ने सन्दर्भमा संवेदनशीलता देखिँदैन। यो कुरो हामीले यो यति आर्थिक वर्षमा यति वैदेशिक ऋण लिएर आउने, यति वैदेशिक लगानी भित्र्याउने भन्ने मात्रै लगानी सम्मेलन गर्ने गर्दै आइरहेको छ सरकारले। सरकारले आफ्नो कर्मकाण्ड चाहिँ पुरा गरेको छ, राष्ट्र ब्याङ्कले पनि गरेको छ, सरकारले पनि गरेको छ। तर हामी सर्वसाधारणले हेर्दा त उपलब्धिको हिसाबले हेर्ने हो नि त, उपलब्धि केही पनि छैन। स्थिति हाम्रो समष्टिगत अर्थतन्त्रको दिशा चाहिँ नि त्यति सकारात्मक छैन।
तर सँगसँगै ऊ पनि होला नि सर, अब त राष्ट्र ब्याङ्कको गभर्नर त हजुरले भने जस्तो अब पहिले चाहिँ बाह्य क्षेत्र, मुद्रास्फीति होइन, वित्तीय क्षेत्र मात्रै हेरेर मात्रै पनि पुग्न सक्थ्यो। अब हामी चाहिँ एआई युगमा छौँ, डिजिटल ब्याङ्किङ, क्रिप्टो करेन्सी होइन, अब वित्तीय क्षेत्रमा यति धेरै इनोभेसन हुने चरणमा छौँ। त्यो चिजलाई पनि एडप्ट गर्न सक्ने खालको गभर्नर चाहिँ अब हामीलाई चाहिने पर्ने अवस्था आएको छ होइन। त
यसमा के लाग्छ मलाई भने अब आर्टिफिसियल इन्टेलिजेन्स कुराहरू आए, डिजिटल ब्याङ्किङका कुराहरू आए, अब इभन ई करेन्सीको पनि कुरो आइसक्यो, होइन। राष्ट्र ब्याङ्कले अब कस्तो ढङ्गको इलेक्ट्रोनिक करेन्सीहरू चाहिँ इस्यु गर्ने भन्ने आयो। क्रिप्टो करेन्सीका चाहिँ नि आफ्ना विवादहरू छन्, कतै लिगल छन् कतै इलिगल छन् विश्वव्यापी रूपबाट हेर्दाखेरि, होइन। त्यसपछि मनी लन्ड्रिङका इस्युहरू छन्, होइन। अब करप्सनबाट आउने पैसा, त्यसपछि ठुला ठुला चाहिँ नि हात हतियार बिक्रीबाट आउने, लागु पदार्थको ओसार पसारबाट आउने आम्दानीहरू, तिनीहरूलाई चाहिँ कन्ट्रोल गर्ने, एउटा सम्पत्ति शुद्धिकरणको हिसाबले त्यसलाई चाहिँ नि मोनिटर गर्ने, हेर्ने, सुपरभिजन गर्ने पक्ष पनि राष्ट्र ब्याङ्कसँग कुनै न कुनै रूपबाट जोडिएको छ। यसरी हेर्दाखेरि हामीले के हेर्नुपर्छ भने यो परम्परागत नियामकीय चाहिँ कार्यहरू जे जति छन् त्यो गरिरहेकै छ, त्यसमा माइक्रो म्यानेजमेन्ट भयो भन्ने कुरो अत्यन्त सान्दर्भिक हो। तर अलिकति प्रमोसनल एक्टिभिटिजमा राष्ट्र बैंक पछाडि परेको छ, होइन। आशा धेरै गरेको छ, समय र परिस्थितिले पनि अर्थतन्त्र गति लिन नसकेको अवस्थामा एउटा आर्थिक विकासको एउटा मेरुदण्ड सरकारको चाहिँ प्रमुख आर्थिक सल्लाहकार भएको हुनाले राष्ट्र ब्याङ्कलाई हेर्नु, आशा गर्नु स्वाभाविक पनि हो, होइन। त्यो सन्दर्भमा त्यति प्रभावकारी रूपबाट चाहिँ काम भए जस्तो र परिणाम आइसकेको स्थिति चाहिँ देखिँदैन, होइन। मलाई के लाग्छ भने यो सँगसँगै अब समय र परिस्थिति कालक्रमले लिएर आएको अब डिजिटल करेन्सीको कुराहरू भए, मनी लन्ड्रिङका कुराहरू भए, त्यसपछि गएर क्रिप्टो करेन्सीका कुराहरू भए, इलेक्ट्रोनिक करेन्सीका कुराहरू भए, यसमा समय सापेक्ष सुधारहरू केही भएका पनि छन्। अब जस्तो आजभन्दा 5 वर्ष अगाडिको स्थितिभन्दा आज चाहिँ नि भनौँ न अनलाइन ब्याङ्किङहरू भए, अब इलेक्ट्रोनिक ट्रान्सफरहरू भए, यी त बढेरै गएका छन् नि, होइन। समयले पनि एउटा परिवर्तन त लिएर आउँछ। अब त्यसलाई अलिकति स्पिड अप गर्ने कुरो चाहिँ नि मौद्रिक प्राधिकारीहरूले गर्ने हो। त्यसमा मलाई त्यति ठुलो समस्या भयो जस्तो लाग्दैन। अहिले पनि 1 करोडभन्दा बढीका कारोबार चाहिँ नि वार्षिक रूपबाट चाहिँ नि अनलाइन मिडियाबाट भइरहेको चाहिँ नि देखिन्छ हामीले, होइन। अब इलेक्ट्रोनिक करेन्सी इस्यु गर्ने सन्दर्भमा राष्ट्र बैंक लागिराखेकै पनि छ, क्रिप्टो करेन्सीलाई कन्ट्रोल पनि गरिरहेको छ, मनी लन्ड्रिङको लागि कसरी चाहिँ कन्ट्रोल गर्ने सरकारलाई सहयोग पनि गरिरहेको छ। अब आर्टिफिसियल इन्टेलिजेन्सका इस्युमा यो आम सञ्चारको इस्युमा चाहिँ नि नेपाल को प्रगति त्यति साह्रो नकारात्मक र पछाडि परिसकेको स्थिति जस्तो देखिँदैन। त्यसै अलिक प्रविधिले लिएर आउने परिवर्तनहरू जुन छन् समय सापेक्ष रूपले आउँछन्, त्यसलाई सरकारले नै राष्ट्र ब्याङ्कले नै डेलिभरी गरेर यो भएको भनेर पनि त्यति ठुलो क्रेडिट पनि दिनु पर्दैन, होइन। समयले धकालेर पनि लैजान्छ नि कतिपय ठाउँमा त त्यो सन्दर्भमा। तर सरकारले यसमा अलिकति चासो दिएर राष्ट्र ब्याङ्कले अझ त्यसको चाहिँ नि सूक्ष्म विश्लेषण गरेर काम गर्नुपर्ने दायित्व छ र त्यो चाहिँ नि त्योभन्दा पनि हाम्रा समस्याहरू अन्ततिर छन् जस्तो लाग्छ मलाई।
जस्तो यही विषयमा चाहिँ हामीले अलिकति यो चाहिँ फिनटेकमा कलम चलाउने उन्नत सापकोटाजीलाई सोध्न चाहन्छौँ। डिजिटल ब्याङ्क चाहिँ अहिले जबरजस्त रूपमा चाहिँ डिजिटल ब्याङ्कको कुरा उठिरहेको छ र हामीसँगै गभर्नरले, अहिलेकै गभर्नरले भन्नुहुँदाखेरि चाहिँ मैले लाइसेन्स चाहिँ दिन सब भ्याउँदिनँ, तर एउटा गाइडलाइन चाहिँ सर्टेन गाइडलाइन बनाएर हामी चाहिँ डिजिटल ब्याङ्कको चाहिँ दिने गाइडलाइन चाहिँ बनाउँछौँ, एउटा अथवा दुईवटाभन्दा बढी चाहिँ हुँदैन भनेर हामीसँग भन्नुभएको थियो। यो डिजिटल ब्याङ्कका लागि चाहिँ घरानाहरूको उछलकुद छ, कर्पोरेट वार छ, त्यही आधारमा पनि अहिले गभर्नरको नियुक्तिको कुराहरू चलिरहेको छ। के छ रिपोर्टिङमा हेर्दा के देखिन्छ उन्नतजी?
जस्तै हामी राष्ट्र ब्याङ्कतिर घुम्दाखेरि चाहिँ त्यो भ्यू पाउँछौँ हामीले होइन। जस्तै अब अहिले भइरहेकै ब्याङ्कहरू पनि चाहिँ इन्टरनल्ली चाहिँ जस्तै अब नामै लिएर भन्दाखेरि चाहिँ अब लक्ष्मी सनराइज ब्याङ्कहरू, ग्लोबल आइएमई ब्याङ्क, नबिल ब्याङ्क लगायतका ब्याङ्कहरू चाहिँ इन्टरनल रूपमा चाहिँ उहाँहरू चाहिँ कुनै न कुनै रूपमा चाहिँ अब आफूलाई चाहिँ त्यो डिजिटल्ली चाहिँ इक्विप हुने गरी चाहिँ उहाँहरू चाहिँ लागिरहनु भएको छ जस्तो चाहिँ भ्यू पाइन्छ।
त्यो इन्फ्रास्ट्रक्चर बनाइरहनु भएको छ।
हो, इन्टरनल्ली चाहिँ उहाँहरू कसरी हुन्छ अब त्यो प्रविधिलाई क्यास गर्ने हिसाबले चाहिँ भोलिलाई आफू राष्ट्र ब्याङ्कले इस्यु गरेको अवस्थामा चाहिँ आफूलाई चाहिँ भोलि अब ग्राहक पनि नगुम्ने त्यो रिटेन गर्ने हिसाबले चाहिँ उहाँहरू चाहिँ इन्टरनल्ली चाहिँ लागिरहनु भएको जस्तो चाहिँ देखिन्छ।
अहिले वालेटको चाहिँ जस्तो छ नि, वालेटको चाहिँ हाम्रो चाहिँ पेनिट्रेसन जस्तो मैले नै, म चाहिँ झन्डै एक महिना भएछ 1000 रुपियाँ चाहिँ एटिएमबाट झिकेको थिएँ मैले, त्यो अहिलेसम्म साटेको छैन कि मेरो। म चाहिँ एभ्री पसलहरूमा त्यो दुध किन्न जाँदाखेरि, तरकारी किन्न जाँदाखेरि मैले चाहिँ वालेटबाटै पेमेन्ट गर्छु होइन। कहिलेकाहीँ पार्किङमा चाहिँ त्यो इन्टरनेट आएन भने चाहिँ अलिअलि कठिन हुने रहेछ कति ठाउँमा चाहिँ। त्यो पेनिट्रेसन र सँगसँगै चाहिँ त्यो जस्तो ब्याङ्कहरू बाहेकको पनि फिनटेक कम्पनीहरू छन्, उनीहरूको पनि आफ्नो चाहिँ जसले चाहिँ यत्रो ठुलो इन्फ्रास्ट्रक्चर बनाएर बसिरहेका छन्, उनीहरूको चाहिँ चासो के छ गभर्नरप्रतिको बुझाइमा हुँदाखेरि त्यो चिज चाहिँ मैले जान्न चाहेको।
त्यो अलिकति त्यस्तो चाहिँ कस्तो भने अलिकति प्रविधि बुझेको, अलिकति मसिन लर्निङतिर चाहिँ झुकाव भएको चाहिँ गभर्नर चाहिँ आइदियोस्, अलिकति जो चाहिँ अलिकति ट्रेडिसनल ब्याङ्किङ भन्दा पनि अलिकति चाहिँ अब टेक्नोलोजी र त्यो डेटा एनालिटिक्समा चाहिँ बढी चाहिँ बुझेको मान्छे आइदियो भने चाहिँ हाम्रा चाहिँ चिजहरू चाहिँ अगाडि बढाउन चाहिँ सजिलो हुन्छ भन्ने। किन भन्दा लगभग 60-66 गुणाले चाहिँ हाम्रो क्युआरबाट हुने पेमेन्ट भइसक्यो होइन। जस्तै हामी पनि पैसा बोक्न छोडिसक्यो नि त, किन भन्दा चान्चुन दिनुभन्दा बरु डिजिटल ब्याङ्किङ नै गरिदिनुहोस् न भन्ने त्यो खालको चाहिँ मार्केटको डिमान्ड भएको हुनाले चाहिँ अब प्लेयरहरूले सोच्ने पनि चाहिँ त्यही कन्ड्युसिभ इन्भाइरोमेन्टमा चाहिँ त्यो बुझेको गभर्नर आइदियोस् भन्ने चाहिँ त्यो चाहना चाहिँ झल्किन्छ।
त्यो चाहिँ जस्तो मनमोहन सरलाई चाहिँ त्यो भित्रको चाहिँ छ नि, त्यहाँ भित्रको चाहिँ जुन आवाज छ नि, कस्तो ब्याङ्कर अथवा के हो प्रश्न चाहिँ मनमोहन सर जो चाहिँ कन्जर्भेटिभ भनिरहनु भएको छ त्यहाँ राष्ट्र ब्याङ्कका मान्छेहरू होइन, के हो त त्यो प्रश्न, उनीहरूको प्रश्न चाहिँ के हो?
उनीहरूले चाहिँ अब जस्तै राष्ट्र ब्याङ्कले लिने नीति अथवा अहिलेको कन्टेक्स्टमा चाहिँ सुहाउँदो चाहिँ डिजिटल ब्याङ्किङलाई चाहिँ त्यो एउटा फड्को त मार्नुपर्ने छ, किन भन्दा प्रविधिले रोकेर त रोकिन सक्ने अवस्था रहँदैन होइन। अब नयाँ गभर्नरले लिन सक्ने स्टेपहरू चाहिँ अथवा अहिलेको एआईमा जुन हामीले जुन कुरा गरिरहेका छौँ त्यो फ्रेन्डली नीतिहरू चाहिँ ल्याउन चाहिँ कस्तो गभर्नर चाहिँ सुइटेबल होला, त्यो चाहिँ हजुरलाई के लाग्छ सर?
जस्तो यस्तो छ क्या सर, अहिले दुईवटा लाइसेन्स दिन्छु भनेको छ नेपाल राष्ट्र ब्याङ्कले इन्स्टिट्युसनले नै, उसले कुनै एउटा व्यक्तिले भन्दा पनि त्यो एउटा फिनटेक कम्पनीहरूलाई होइन, अर्को चाहिँ हजुरको ब्याङ्किङ गरिरहेको कम्युनिटीलाई, कुनै ब्याङ्क होला अथवा त्यही सर्कलको मान्छेलाई। अब हजुर त भुक्तभोगी हो, दुईवटा लाइसेन्स दिन्छु भने पनि यहाँ हजुरको 10वटा ब्याङ्कको दिन्छु भन्दा 32वटा पुग्यो, त्यो खतरा पनि त देखिन्छ नि होइन। अब
How to manage, त्यो चाहिँ कसरी म्यानेज गर्ने, कसरी स्टियरिङ गर्ने त?
कसरी म्यानेज गर्ने फेरि?
अनि त्यो त अब गर्नै पर्छ, किनभने अहिले राष्ट्र ब्याङ्कले अहिले हामीले एउटा डिभिजन पनि एउटा छुट्याएकै छ, डिपार्टमेन्ट पनि एउटा पेमेन्ट सेटलमेन्ट एउटा डिपार्टमेन्ट छ।
नयाँ गभर्नरको इमिडिएट दिने चाहिँ लाइसेन्स हो। अब
त्यसको काम के भनेको यस्तै अब यो डिजिटल जुन प्रविधिबाट भुक्तानी भएका कुराहरूलाई हेर्ने एउटा डिपार्टमेन्ट एउटा छुट्याएकै छ। तर त्यतिले छुट्याएर मात्रै अब पुग्दैन, त्यति छुट्याएर पनि पुग्दैन, किनभने अब त बढी हाम्रो फोकसै डिजिटल ब्याङ्किङमै हाम्रो बढी ध्यान केन्द्रित छ नि त।
त्यो ध्यान केन्द्रित हुँदाखेरिको अब अहिलेको गभर्नरको हकमा मैले भन्नु खोज्दाखेरि अब यो मैले कसैलाई पिन पोइन्ट चाहिँ नगरौँ, तर के भने हामीले अर्थ एउटा स्नातकोत्तर गरेर विभिन्न विषयहरू त्यहाँ ऐनमै तोकिदिएको छ। त्यो तोकिदिएको आधारबाट गइदिए पनि केही फरक पर्थेन हैन। तर कस्तो भइदियो भने अब यहाँले भनेको जस्तै डिजिटल ब्याङ्किङका कुराहरू त त्यो आफ्नो ठाउँमा छँदैछ, त्यसमा त अब कसैले त्यो नकार्न सक्ने स्थिति नै छैन, त्यसलाई प्रमोट गर्नुपर्छ भन्ने कुरा त छँदैछ। तर अहिलेको हिसाब हेर्दै जाँदाखेरि चाहिँ अहिले नै हामीले त्यो खालको अनुभवी व्यक्ति अथवा त्यो खालको योग्यता भएका व्यक्तिहरूलाई त नल्याए पनि मतलब त्यो नभए पनि हुँदो रहेछ भन्ने कुरा पनि देखिया छ नि त, होइन, देखिया छ नि त। जुन कुरा चाहिँ अब विवादित पनि भएको छ, भइरहेको पनि थियो। भनेपछि त अब यहाँ त ऐनले तोकिएको चिजलाई पनि कार्यान्वयन भइरहेको छैन, तोकिएको चिजलाई कार्यान्वयन भइरहेको छैन। त्यो कुरा मैले यसमा धेरै डिटेल नजाउँ। अहिले तोकिएका कुराहरूमा कार्यान्वयन हुँदैन, भएको छैन भने पछिको स्थितिलाई हेर्दाखेरि अब कस्ता गभर्नर त्यस्ता खालको चाहियो त भन्ने कुरा अब हामीलाई त त्यो अहिलेसम्म त्यो योग्यतामा त त्यो एआईसँग डिजिटल ब्याङ्किङसँग सम्बन्धित अब आइटीसँग सम्बन्धित यस्तो यस्तो हुनुपर्छ भन्ने खालको त त्यो त त्यसमा इन्क्लुड
भनेपछि गभर्नरको योग्यता चाहिँ पुनरावलोकन पनि गर्ने बेला भएछ।
गर्नुपर्छ हो। मैले भनेको किन यसो नि भएको योग्यतामा पनि अब त्यो कुराको चयन भएन नि त, चयन भएको छैन भने चयन भएको छैन भन्ने अवस्था रहँदाखेरि यसमा त के भने यसमा प्रोटेस्ट कसले गर्ने, यी कुराहरू आफ्नो ठाउँमा छँदैछ।
हो,
भनेपछि अब अहिलेको स्थितिमा यो अहिलेको अवस्थामा अब जुन हिसाबले अब गभर्नरकै अब अहिले हाम्रो मेन फोकसै त्यही गभर्नरप्रति नै भएकोले गभर्नर किन फोकस अरू त धेरै कुराहरू ठुल्ठुलो गफ गरेर कामै छैन। अब गभर्नर भनेपछि मैले भन्दाखेरिको अवस्थामा अहिले अब सचिव स्तरबाट आउने, राष्ट्र बैङ्कको हिसाबबाट आउने होइन।
यसो गरौँ न सर, यस्तो अहिले गभर्नरको रस्साकसी चाहिँ कसको कस्तो भइरहेछ भनेर ऊ हाम्रो उहाँ नेत्रजी चाहिँ पोलिटिकल रिपोर्टर हो, उहाँले बालुवाटार पनि हेर्नुहुन्छ अनि पोलिटिकल नेपाली कङ्ग्रेस पार्टी पनि हेर्नुहुन्छ।
त्यो बुढानीकण्ठमा जमघट कस्तो छ?
कस्तो छ अहिले यो शीर्ष तहमा चाहिँ के भइरहेछ, गभर्नरको लागि कस्तो मान्छे चाहिँ उछलकुद गरिरहेछन्, शीर्ष तहमा कस्तो खालको कुराकानी भइरहेछ, नेत्रजीलाई थाहा भएको कुरो भनौँ त।
अहिले चाहिँ अब काङ्ग्रेसमा अलिकति अब महाधिवेशनको रन्को पनि रहेछ, त्यो भएर हामी ब्याक एन्ड फोर्थ नेताहरूको घरमा पुगिरहनुपर्छ होइन। त्यो देख्दा चाहिँ अब कतिपय त्यो पदाधिकारी बैठकहरू समेत ढिला हुन्छ। त्यो कारण के रहेछ भने त्यो त्यहाँ चाहिँ अब गभर्नरको आकाङ्क्षीहरू अनि उनीहरूलाई लबिङ गरिदिने मान्छेहरू निस्कने रहेछ कि। अनि त्यसपछि पदाधिकारीहरूले भन्नु चाहिँ कति ढिला भयो त्यो बैठक भन्ने कारण चाहिँ अनि मान्छेहरू निस्किँदाखेरि चाहिँ त्यो क्यान्डिडेटहरू देखिन्छ कि कतिपय चाहिँ राष्ट्र ब्याङ्कको त्यो ब्याङ्करहरू पनि होइन। अनि
अहिले त अनि फेरि काङ्ग्रेसले लिने कि एमाले लिने भन्ने पनि भइरहेछ, के भइरहेछ त्यो खास?
गिभ एन्ड टेक छ नि त्यहाँ।
त्यसमा चाहिँ अलिकति यही अब निर्वाचन आयोगको प्रमुख आयुक्तसँग अलिकति साट्ने भन्ने पनि कुरा छ। अनि काङ्ग्रेसभित्र चाहिँ अलिकति के सुनिन्छ भने
निर्वाचन आयोग त कोसँग छ, हामीले कसले लिने त्यो?
निर्वाचन आयुक्त चाहिँ एमाले लिने अनि त्यसपछि यो राष्ट्र ब्याङ्कको गभर्नर, अहिले गभर्नर चाहिँ काङ्ग्रेसले लिने भन्ने एक किसिमको त्यो बुझाइ रहेछ। अनि काङ्ग्रेस वृत्तमा चाहिँ के रहेछ भने अलिकति गभर्नर चाहिँ हामीले नै लिनुपर्छ भनेर अलिकति जबरजस्त त्यो भनेर चाहिँ किनभने त्यो चाहिँ अघिल्लो पटक अलि त्यो पूर्व अर्थमन्त्री के अरे प्रकाश शरण महतको पालामा अलिकति अप्ठ्यारो परेको थियो, त्यही भएर यो चाहिँ जबरजस्त हामीले नै लिनुपर्छ भन्ने कुरा चाहिँ।
प्रकाश शर्मा।
अब त मलाई त कस्तो लाग्यो भने धितोपत्र बोर्डको अध्यक्षको लागि जसरी माओवादीको सरकार र एमालेको सरकारमा जुन विवाद भएर सरकारै ढल्यो, चेन्ज भयो होइन।
हजुर, सरकार ढल्यो। हो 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 हो
अब यो गभर्नरकोमा पनि अस्तिकोमा त एउटा अध्यक्ष बिमा प्राधिकरणको त अध्यक्षमा त्यो जसरी सल्भ भयो, अब त्यो सल्भ भएपछि त्यसमा पनि केही गिभ एन्ड टेक त अवश्य पनि भएकै हुनुपर्छ।
हो हो
तर गभर्नरको पोस्ट चाहिँ अब अन्यको तुलनामा अलिकति माथि नै छ।
हो हो
त्यो स्थितिमा हेर्दाखेरि एमाले र यो काङ्ग्रेसको आउने त यी दुईजना दुइटैको बिचमा हो।
मध्येबाट।
अब समन्वय हुन्छ हुँदैन त्यो म भन्न सक्दिनँ। ठुलो टसल चाहिँ हुन्छ नै, ठुलो टसल हुन्छ। त्यो टसल हुने अवस्था चाहिँ अब बाजी कसले मार्ने त्यो आफ्नो ठाउँमा छ। केही सेक्रिफाइस अब नगरिकन फेरि सरकारले ढल्न सक्ने स्थिति पनि हुन्छ। तर यसले तत्काल तुरुन्तै अब यो 25 गते नै नयाँ गभर्नर आउँछ भन्ने अवस्था नहुन पनि सक्छ।
किनभने यसले भोलि 2 महिने लगाउँछ कि 4 महिने लगाउँछ कि सरकारीमा भोलि फेरि सिक्वेन्सै चेन्ज हुन्छ कि भन्ने अवस्था रहँदाखेरिको स्थितिमा टसल हुन्छ।
सङ्कट हुन्छ कि?
सरकार परिवर्तन हुन पनि सक्छ अथवा यसमा जे पनि हुन सक्ने स्थिति छ। तर यो चाहिँ के भने जो पनि प्रधानमन्त्रीले आफूले नै, अर्थमन्त्रीले आफूले नै राख्नुपर्छ भन्ने चाहिँ छ। तर अहिलेको काङ्ग्रेस अहिले ठुला दलको हिसाबले हेर्दाखेरि उसले सजिलोसँग छोड्ने अवस्था चाहिँ मैले देखेको छैन।
जस्तो निर्वाचन आयुक्तसँग साट्ने भन्यो नि, त्यो हेर्दाखेरि अहिले भिड त पक्कै पनि सिंहदरबारभन्दा पनि बुढानीलकण्ठमा बढी हुनु पर्यो।
अहिले हजुर
कस्तो मान्छेहरू चाहिँ कस्ता कस्ता मान्छेहरू त्यहाँ पुगिरहेछन्?
बुढानीलकण्ठमा मैले अहिले भने बुढानीलकण्ठ चाहिँ अलिकति गभर्नर जुन आकाङ्क्षी भनेर अहिले जुन नाम चलिरहेछ नि उनीहरू, अनि उनीहरूलाई लबिङ गर्ने भनेको नजिकका नेताहरू पनि देउवाको निवासबाट हामीले निस्किरहेको त्यसो त्यो हुन्छ नि, त्यो पदाधिकारी बैठक नै लम्बेर त्यो निस्किरहेको चाहिँ हामीले देख्छौँ कि।
भनेको त्यहाँ पिन पोइन्टै गर्न खोजेको नेत्रलाई, त्यहाँ चाहिँ ब्याङ्कर, इकोनोमिस्ट अथवा चाहिँ पूर्व सचिव, अब अहिले जस्तो चाहिँ राजस्व हेरेको पनि भयो नि, त्यहाँ जान मिल्ने भयो। अब अहिले त कोही चाहिँ अर्थ सचिवै अब चाहिँ अवकाश एक दुई दिन पाउने अवस्था पनि छन् केहीको, होइन, अर्थ सचिव भइसकेका मान्छेहरू पनि हुनुहुन्छ। त्यस्तो दौडको चाहिँ त्यो अनुहारहरू त्यस्तो देखिन्छ त्यहाँ?
एकदम सबै त्यो ब्याङ्कर के अरे सरकारी अधिकारीहरू अहिले काम गरिरहनु भएको, अनि स्वतन्त्र व्यक्तिहरू जसको नाम चाहिँ अहिले चर्चामा छ नि आकाङ्क्षी भनेर, उहाँहरू त्यहाँ देखिनुहुन्छ बुढानीलकण्ठ गेटमा प्रायः हामीले त्यो निस्कँदाखेरि गाडीमा होइन उहाँ उहाँ भनेर नाम चर्चा गरेको हामीले सुन्छौँ ट्याक्कै।
हजुर, यो अघि चाहिँ मनमोहन सरले चाहिँ जुन कुरा उठाउनु भयो नि, जस्तो सरकारै चाहिँ ढल्ने कुरा, माओवादी र चाहिँ एमालेको सरकारै चाहिँ सेवनको नियुक्तिमा सरकारै ढल्यो भनेर उहाँहरू अहिले पनि बिचौलियाले सरकार ढाल्यो, सेवनको अध्यक्ष बनाउन हामीले मानेनौँ, सरकार ढल्यो, उहाँहरूले यति आरोप लगाउनु भएको छ कि यो बिचौलिया चाहिँ शक्तिशाली भइरहेछ नि, त्यो शक्तिशाली बिचौलियाले ल्याउने मान्छेको त स्वार्थ त अवश्य हुन्छ नि। त्यो केन्द्रीय बैंक भनेको त हामीले अघि केही स्वायत्तता, केही जनताको आवाज, उसको आवाज पनि सोध्ने, फ्लेक्सिबल पोलिसीले के डिराइभ गर्छ त्यही अनुसार चाहिँ अब अहिले चाहिँ ब्याजदर चाहिँ के अरे चाहिँ बढी भयो, अब यसलाई चाहिँ ब्याजदर घटाउने कसरी, होइन, पेन पनि पेन सुन्ने खालको मान्छे चाहिन्छ भने स्वार्थ समूहबाट आयो भने चाहिँ के के रिस्क फ्याक्टरहरू हुन सक्छन् केन्द्रीय बैंकलाई? वा अहिले झन् बढी चाहिँ त्यो स्वार्थ समूह आयो भने त अहिलेको इकोनोमीलाई सीमित व्यक्ति अथवा घराना पोस्ने हिसाबले गइदियो भने त झन् हामी अझै इकोनोमीमा अझै कठिन दिनहरू बिहोर्न सक्छौँ नि। के हुन्छ रिस्क, जोखिमहरू के हुन्छ हजुरलाई? हजुर,
खास गरी स्वार्थ समूहहरूले सरकारलाई आफ्नो ढङ्गले परिचालन गर्नु खोज्नु स्वाभाविक कुरो हो, होइन। सरकार जब कमजोर हुन्छ र सरकारले जब आफ्नो नियमित कामहरूमा चाहिँ नि जब दबाब र प्रभावको भरमा कामहरू गर्न थाल्छ, त्यसपछि स्वार्थ समूह नभएका स्वार्थ समूह पनि अस्तित्वमा आउन थाल्छन्। त्यो स्वाभाविक कुरो, प्राकृतिक न्यायको सिद्धान्त हो यो। त्यस हिसाबले गर्दाखेरि यदि सिस्टमले काम गर्दैन, हाम्रो प्रणाली नै चुस्त दुरुस्त छैन र त्यसलाई चाहिँ नि त्यसले दबाब दिएको खण्डमा मात्रै काम गर्न सक्छ भने स्वार्थ समूहहरू हाबी हुनु स्वाभाविक हो। तर स्वार्थ समूहको आधारमा जब चाहिँ नि राजनीतिक नियुक्तिहरू हुन्छन्, त्यसपछि बन्ने सरकारले तिनीहरूको पक्ष पोषण गर्न थाल्छ भने त हामी आम जनताले त आशा के गर्ने भन्ने प्रश्न रह्यो। त्यो नराम्रो त हुँदै हो, होइन, तर त्यसले समग्र अर्थतन्त्रलाई पनि अत्यन्त विकृत चाहिँ बनाउँछ। किनभने हाम्रो आवश्यकता के हो र हाम्रो चाहिँ 5 वर्षको कार्यादेश कस्तो हुनुपर्छ, 10 वर्षको कस्तो हुनुपर्छ, 20 वर्षको कस्तो हुनुपर्छ, 40 वर्षको कस्तो हुनुपर्छ भन्ने एउटा चाहिँ नि डिस्कोर्स तयार हुनुपर्ने ठाउँमा तत्कालका लाभ र हानिका चाहिँ नि क्यालकुलेसन गरेर त्यसको आधारमा चाहिँ नि सर्टेन स्वार्थ समूहहरूले सरकारलाई चाहिँ नि अब प्रभाव पार्ने र आफ्नो चाहिँ नि स्वार्थ पुरा गर्ने हिसाबले गइदियो भने हामीले संस्थागत परिवर्तनहरू ल्याउन सक्दैनौँ। संस्था संस्थाको जस्तो हुँदैन, जस्तो केन्द्रीय बैंक केन्द्रीय बैंक जस्तो हुँदैन, अर्थ मन्त्रालय अर्थ मन्त्रालय जस्तो हुँदैन र सरकारले तय गरेका आर्थिक लक्ष्य कार्यक्रमहरू पनि सोचे जस्तो अनुसार ती प्रभावकारी हुँदैनन्। यस्तै समस्याहरूको चङ्गुलमा हामी दशकौँदेखि परिरहेका छौँ। किनभने हाम्रो अर्थतन्त्रको स्वरूप हेर्ने हो भने 30-40 वर्षको अवधिमा झन्झन विकृत हुँदै गइरहेको हामी देख्छौँ। अन्तर्राष्ट्रिय व्यापारको हिसाबले हेरौँ, वैदेशिक लगानीको हिसाबले भनौँ, आर्थिक वृद्धि दरको हिसाबले भनौँ, होइन, रोजगारीका हिसाबले भनौँ, अत्यन्त दयनीय स्थिति भइसक्यो। हाम्रा चाहिँ नि अब आफ्ना साधन र स्रोत, हाम्रो कृषि क्षेत्र अर्थतन्त्रको मेरुदण्ड भन्यौँ, अब कृषि क्षेत्र बाँझो हुन थालिसक्यो। त्यसमा न व्यवसायीकरण भयो न त्यो बजारीकरण भयो, होइन। आफ्नो ठाउँबाट त्यही भइरहेको चाहिँ नि अत्यन्त यो मौसममा आधारित कृषि प्रणाली पनि आफ्नो आवश्यकता पूर्ति गर्न नसक्ने स्थितिमा भइसक्यो। आजभन्दा 30 वर्ष अगाडिको स्थिति हेर्नुहुन्थ्यो भने नेपाल धान निर्यात गर्ने विश्वका 15वटा प्रमुख मुलुकमध्ये एउटा थियो, होइन। अहिले हाम्रो धान आयात नगरिकन आफ्नो आवश्यकता पुरा नहुने स्थिति भइसक्यो, होइन। गत 5 वर्षको प्रवृत्ति हेर्ने हो भने खाद्यान्नको आयात सबभन्दा बढी उच्च छ, होइन। यति साह्रो हाम्रो चाहिँ अन्तर्राष्ट्रिय व्यापार खस्किरहेको छ। यस व्यापार सँगसँगै त्यो आयात गर्ने सन्दर्भमा त केही व्यापारी घरानाहरू लागेका हुन्छन्, होइन। हामीले देख्यौँ कतिपय अब विदेशी मुद्रा सञ्चितमा जब सङ्कटहरू आयो, धेरै चाहिँ नि चाँडै त्यो डिप्लेसन हुँदै गयो, होइन। अब त्यस हिसाबले गर्दाखेरि केही वस्तुहरूमा नियन्त्रणलाई 100% बन्देज गरियो र कतिपयमा चाहिँ नि अब त्यसलाई कोटा निर्धारण गरियो कतिसम्म आयात गर्न पाउने भनेर, र त्यसले बिस्तारै काम गर्दै थियो। बिस्तारै स्वदेशी उद्योगहरूले अलिकति राहत पनि महसुस गर्दै थिए। अनि व्यापारी घरानाहरूको दबाब र प्रभावमा चाहिँ नि केही महिनामा नै खुला गरियो। फेरि बिस्तारैसँग जे खुला गर्नुपर्ने थियो त्योभन्दा पनि खुला गर्ने आवश्यक नभएका जस्ता फास्ट फुडहरू, कुरकुरेहरू, यस्ताबाट चाहिँ नि सुर्ती जन्य पदार्थहरू भनौँ, होइन, यता सुपारीहरू, यस्ताबाट सुरु गरियो, जुन हाम्रो आफ्नो अर्थतन्त्रको न कुनै ती कुनै कच्चा पदार्थको रूपमा चाहिँ काम गर्छन् तिनीहरूले, होइन, कुनै पनि केही पनि गर्दैन, त्यो सोझै उपभोगमा जान्छन्।
भ्यालु एडिसन गर्दैन।
तर त्यो उपभोग गर्नको लागि त्यो चाहिँ नि त्यसको जब व्यापार चाहिँ जसले कन्ट्रोल गरेको छ फाइदा हुने त उसैलाई हो, होइन, ऊ त्यही मार्जिनबाट चाहिँ चलिरहेको हुन्छ। यस हिसाबले गर्दाखेरि सरकारले हाम्रो अर्थतन्त्रको स्वरूपले चाहिँ नि हाम्रो आवश्यकता के महसुस गरेको छ त्यसलाई सुधार गर्नको लागि यी वस्तुहरूलाई दशकौँसम्म नियन्त्रण गर्नुपर्छ भन्ने किसिमको नीति लिएर त्यसमा संवेदनशील भएर जानुपर्नेमा यस्तै दबावको भरमा जब चाहिँ लाइसेन्सिङहरूलाई खुला गर्न थालियो, होइन, त्यसले त कुनै सकारात्मक परिणाम त ल्याउने कुरो भएन। हामीले खुला कस्तो गर्नुपर्ने थियो भने कच्चा पदार्थहरूमा जब त्यो चाहिँ नि फाइनल कन्जम्सन हुँदैन, अन्तिम उपभोग हुँदैनन्, ती चाहिँ नि उत्पादनशील उद्योगहरूमा जान्छन्, तिनीहरूलाई खुला गरेर उत्पादनशील रोजगारी वृद्धि गर्ने, होइन, भ्यालु एडिसन गराउने तिरबाट सुरु गर्ने ठाउँमा सरकारले चाहिँ नि उपभोगका सामानहरूमा चाहिँ कडाइ गरेकोलाई हटाएर खुल्लापन गर्न थाल्यो।
हामी उल्टो बाटोमा गयौँ।
यस्ता विकृतिहरू त्यहाँ आउन थाले। अब लगानीको हिसाबले पनि त्यही छ। अब ब्याङ्किङ सेक्टरको तरलताको चाहिँ अत्यधिक चाप भयो हामी भनिन्छ। अब अहिले नेपालको चाहिँ नि समग्र ब्याङ्किङ क्षेत्रले गरेको लगानी हो भने कुल गार्हस्थ उत्पादनभन्दा बढी भइसकेको छ ब्याङ्कहरूको लगानी, 100% नागिसकेको छ जिडिपीको, होइन। अब 30% भन्दा बढी त रियल इस्टेटमा गइरहेको छ, त्यसलाई अनुत्पादक हामी भनिरहेका छौँ, होइन, तर हामी नियन्त्रण पनि गर्न सकेका छैनौँ। अब सरकारले ब्याङ्किङ क्षेत्रलाई चलायमान गराउनु पर्यो, उत्पादनशील क्षेत्रमा चाहिँ कर्जा प्रवाह गर्नु पर्यो भनिरहेको छ। गत वर्ष र यो वर्षको तथ्याङ्क हेर्ने हो भने गत वर्ष 3.5% रहेको खराब कर्जा अहिले 4.5%को हाराहारी पुगिसकेको छ, होइन। भने हामीले परिणाममा त सकारात्मक लक्षण देखेका छैनौँ, होइन। अब त्यस कारणले गर्दाखेरि एउटा निष्पक्ष, निर्भीक र एउटा चाहिँ नि दूरदर्शी हिसाबले काम गर्नुपर्ने नेतृत्वले जब यस्ता चाहिँ नि प्रभावका भरमा, दबावका भरमा काम गर्न थाल्छ भने हामीले त विकृतिलाई निम्त्याउने र परिस्थितिलाई खराबबाट झन् खराबतिर धकेल्ने बाहेक त अरू केही पनि हुँदैन।
जस्तो ब्रिफकेस बोकेर हिँड्ने र स्वार्थ समूहबाट परिचालित भएकाहरूबाट होइन बाट त हामीले जुन हिसाबले इकोनोमीको सोच हामीले फराकिलो बनाउने कुरा त हामी सम्भव छैन। मनमोहन सरलाई चाहिँ मैले अन्तिममा सोध्न चाहेको विषय चाहिँ के हो भने हाम्रो खराब कर्जा, अस्ति म भैरवा पुग्दाखेरि राजेश अग्रवालसँग अनौपचारिक छलफल गरेका थिएँ। उहाँ चाहिँ अर्घाखाँची सिमेन्टको सञ्चालक पनि हुनुहुन्छ। उहाँले के भन्नुभयो भने तपाईँलाई थाहा छ यो एरियाका अधिकांश होटलहरू बिक्रीमा छन्, होइन? ब्याङ्कले धेरै प्राइम प्रपर्टीहरू चाहिँ बिक्रीमा राखेको दशौँ पटक कोही किन्न आएन। उहाँले आफैले 8 वर्ष अगाडि मलाई एउटा जग्गा 5 करोड चाहिँ मैले माग्दाखेरि नदिएको, 2 करोडमा लिइदिनुहोस् भन्दाखेरि मैले किनेको छैन। हामीले खराब कर्जालाई कार्पेट मुनि छोपेर राखिरहेका छौँ। राष्ट्र बैंकले देखाएको भन्दा पनि बढी भयावह अवस्था छ। अब आउने गभर्नरका लागि त तपाईँले भने जस्तो एउटा कन्जर्भेटिभ सोचको अलिकति चाहिने जस्तो पनि अलिअलि अनि अलिकति प्र्याक्टिकल पनि चाहिने त्यो च्यालेन्ज के चाहिँ देख्नुहुन्छ? च्यालेन्ज त एकदमै ठुलो चाहिँ भारी पहिल्यै बोकेर चाहिँ कसरी दौडिने अवस्थामा छन्, त्यो च्यालेन्जलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब यसमा मैले के बुझ्नुपर्छ भने अहिले औपचारिक रूपमा तथ्याङ्कमा हेरेर भन्ने हो भने बैङ्कको करिब करिब 5%को खराब कर्जा, 7%को हाराहारीमा विकास बैङ्कको छ, 12%को हाराहारीमा फाइनेन्स कम्पनीको छ। अब यो कसरी भयो भन्दाखेरि अब राष्ट्र ब्याङ्कले 10% चाहिँ फाइल चाहिँ अनसाइट चाहिँ स्याम्पलिङ गर्छ 10%, र केही ठुला कर्जाहरूलाई हेरिन्छ। अब यदि 20%, 25%, 30%, 40% फाइल हेर्ने हो भने अहिले जुन देखाइएको जुन खराब कर्जा छ त्यसको डबल ट्रिपल पनि हुने सम्भावना छ। त्यो चाहिँ अब हामीले त्यो बुझेको हो, कति कुरा आँखा चिम्लिन्छ, कान थुनिन्छ, त्यो एउटा हो। अब यो खराब कर्जा किन बढ्यो? यो त स्वाभाविक रूपमा बढ्छ। जब तपाईँले व्यवसाय गर्ने वातावरणै बनाउनुहुन्न, तपाईँले लगानी नियन्त्रण गर्ने काम गर्नुहुन्छ भने व्यवसाय चल्दैन भने त्यो आम्दानीले बैङ्कलाई तिर्ने हो, त्यो आम्दानीले बैङ्कलाई तिर्ने हो नि। तपाईँको कुनै पनि व्यवसाय अहिले चल्ने किनभने लगानी यति नियन्त्रण गरेका छ, साधारण मान्छेले त कर्जा लिनै पनि सक्दैन, भएका मान्छेले पनि अहिले कर्जा अलिकति केही बढेको छ, तर त्यो कर्जा के गरेर बढेको छ? ब्याज तिर्न नसकेर फेरि केही धितो राखेर ब्याज तिर्नलाई फेरि कर्जा दिएको छ। ब्याज तिर्नलाई कर्जा दिएपछि कर्जा त बढ्यो नि, त कर्जाको चाहिँ उत्पादनशील क्षेत्र मतलब कुनै पनि त्यसको केही माने आएन, त्यो कुनै पनि भएन हो, खालि मात्रै कर्जा चाहिँ बढ्यो, ब्याज तिर्नलाई भयो, त त्यसले चाहिँ कुनै पनि उत्पादनशील क्षेत्रमा त्यसले केही पनि हो।
एभरग्रिन मात्रै।
अब हामीले चाहिँ के गर्नुपर्छ भने व्यवसायमुखी गर्नलाई के छ, अब पहिले पहिले हाम्रा अर्थशास्त्रीहरूले रियल सेक्टरहरू एकदम अनुत्पादक भनिदिएको छ, अब यो के सेयरका कारोबारहरूमा जुवा पनि भनिदिएको छ। यिनीहरू त यसो छ, यिनीहरूले उत्पादनशील क्षेत्रमा कतिको योगदान दिएको छ त? जस्तै भन रियल सेक्टरलाई त व्यवस्थित गर्ने हो नि, यो अनुत्पादक भनेर त मार्ने त होइन नि। त्यसले के गर्यो? सिमेन्टलाई त्यसले योगदान गरेको छ, त्यसले डन्डीलाई गरेको छ, त्यसले इँटालाई गरेको छ, त्यसले मार्बलदेखि हार्डवेयरका सामानहरूलाई त्यो गरेको छ, रङ रोगनलाई गरेको छ, त्यसले त मल्टिप्लायर इफेक्ट पारिरहेको छ नि। फेरि हाम्रो नेपालमा कस्तो छ, अधिकांश मान्छेहरूले गर्ने के त, म उद्योग खोल्छु भनेर त भन्ने र तैँले उद्योग खोल भनेर जबरजस्ती भन्ने त होइन। जे गर्नु त्यहाँ लाखौँ रोजगार चाहिँ रियल इस्टेटमा थियो, लाखौँ रोजगार चाहिँ त्यहाँ सेयरमा थियो, त्यसलाई अनुत्पादक त्यसलाई जुवा भनेर जसरी त्यसलाई ल्याइयो र त्यसले उत्पादनशीलमा जति ह्याम्पर गर्यो त्यो अधिकांश लाखौँ मान्छे बेरोजगार भए, लाखौँ आम्दानी अब सरकारको खरबौँ रकम चाहिँ राजस्व गुम्यो। भनेपछि जब तपाईँले व्यवसायलाई लगानीलाई नियन्त्रण गर्नुहुन्छ भने यो त यो किनभने बैङ्क त के भने तपाईँले लगानीलाई प्रमोट गरे पो बैङ्कलाई पनि त्यो पैसा आउँछ, फर्किन्छ। तब त पैसा फर्किनलाई त आम्दानी हुनु पर्यो। आम्दानी गर्नलाई तपाईँले एकातिर 2 वर्षसम्म चाहिँ 14 देखि 17%को ब्याज दर चाहिँ कायम गरिदिने, अनि यता नियमकीय हिसाबले गर्दाखेरि 5-6वटा जुन मैले अघि भने, अब तपाईँको कुनै पनि कर्जा तपाईँले सहज रूपमा तपाईँसँग जग्गा छ, मानव 5-6 करोडको जग्गा छ, तपाईँले त्यसबाट 1 करोड पनि लोन लिन सक्ने स्थिति छैन, किन तपाईँको इन्कमको सोर्स चाहिँ आधिकारिक रूपमा प्रमाणित हुनु पर्यो। भनेपछि तपाईँले लिन सक्नुहुन्न। अनि तपाईँले के गर्नुहुन्छ भन्दाखेरि त तपाईँले त अब यहाँ त केही गर्न सक्ने छैन, भएको जग्गा भएको पहिलेकाहरू त अधिकांश त जग्गै लिलाम भइसकेको छ, अब बैङ्कको एनबिए थुप्रिया छ, एउटा बैङ्कको 5-6 अरबभन्दा बढी थुप्रिसक्यो एउटा बैङ्कको, भनेपछि अब त्यो जग्गा लिलाम हुन सक्ने स्थिति छैन। भनेपछि यो त के भने स्वाभाविक यो कुरा हो कि तपाईँ लगानीलाई प्रमोट गरेपछि यो कसी कसो अहिले त पुरै लगानी चाहिँ पुरै खुकुलो गर्नुपर्छ, एकदम खुकुलो गरिदिने। अनि राजस्व पनि तपाईँको 12 खरब होइन 14, 15, 16 खरब आउँछ। अब यत्र रियल सेक्टरलाई टाइट गरिदियो, हो त्यसलाई व्यवस्थित गर, बरु घर जग्गा जुन छ नि व्यक्ति व्यक्तिमा नगरेर रियल सेक्टर कम्पनी मार्फत गर, कम्पनी मार्फत गर। अब यो हेर्नु सेयरमा हेर्नु त तपाईँको जब कि कोर क्यापिटलमा 40% कर्जा दिन सक्ने भन्ने छ सेयरमा, एकातिर चाहिँ 180 दिनको 6 महिनाको एभरेज मानेर 70% कर्जा दिन सक्ने भनेको छ। त्यो दुइटाले काम गरिरहेकै अवस्था हुँदाहुँदै 4 र 12 करोडको ल्याइदियो स्थिति। 4 र 12लाई धेरै दबाब दिएपछि 15 र 20मा पुर्यायो, धेरै दबाब दिएपछि 20लाई हटायो, 15 राख्यो। यो आवश्यक हो? यो त के भन्यो भने यो त यो के भने अधिकांश बहुसङ्ख्यक यो व्यवसायीहरू, यो लगानीकर्ताहरूलाई मार्ने, यो त खतम पार्ने। यसले त आर्थिक वृद्धि दर किन जुन मौद्रिक नीति आएपछि 1.9%मा चाहिँ हाम्रो इकोनोमिक ग्रोथ रेट आयो। यो 1.9, 5% क्रस भइरहेको ठाउँमा 1.9 आयो। भनेपछि यसमा त तुरन्तै एक्सन लिनु पर्थ्यो, तुरन्तै त्यसमा कसलाई के गर्नुपर्ने हो तुरन्तै एउटा गरिहाल्नु पर्थ्यो। तर यहाँ के छ भने मेरै पार्टीको मान्छे हो, मेरै फलानाको मान्छे हो भन्ने अवस्था जब हुन्छ भने अब यो लगानी त खुकुलो गर्ने हो नि अन्त, पुरै खुकुलो। किनभने सब तपाईँसँग सबै चिज इन्डिकेटरहरू तपाईँसँग अलि सजिलो छ। लगानी भनेको तपाईँले के अनुदान दिने हो र? ब्याज लिए पैसा तपाईँले ब्याज दिएर चाहिँ लोन लिने हो नि, यो अनुदान दिएर मैले फ्रीमा दिएको त होइन नि। लगानीलाई त तपाईँले अहिलेको हो, पहिलेको अवस्थामा 6-7 महिना 8 महिनामा ठिकै थियो, तर 3-3 वर्षसम्म चाहिँ तपाईँले लगानी कस्नु भनेको त अर्थतन्त्रलाई तहसनहस बनाउनु भनेको हो कि अहिलेको हिसाबमा। अर्थतन्त्रलाई तहस, त्यही भएर अबको गभर्नर कस्तो त भन्दाखेरि लगानी मैत्री हुनु पर्यो। लगानी मैत्री फेरि कस्तो हुनु पर्यो? यो अहिलेका यो जुन उच्च सरकारी स्तरका मान्छेहरू उच्च अधिकारी राखेर चाहिँ लगानी मैत्री हुन्छ, उनीहरूलाई त त्यो त फिलिङै छैन, उनीहरूलाई त्यो अनुभवै छैन। कति अब जस्तै मैले एउटा जुन फिलिङ गरेको छु त्यो म यदि त्यहाँ भएको भए म फिलिङ हुन्थेन नि त। किनभने अब स्वतन्त्र रूपमा मैले केही काम गर्छु भन्ने मेरो फिलिङ छ भने म त्यस्तो व्यक्तिहरू जस्तै मै पनि त्यहाँ गएर ठिक छैन। यदि मैले लगानी मैत्री मेरो त्यो अनुभव छैन भने म त्यहाँ गएर कामै छैन कि। उनीहरू त के छ भने आफ्नो रोजीरोटी पाइरहेकै छ, अब कमाएर खाने व्यक्तिहरू जुन करोडौँ छन् नि तिनीहरूलाई चाहिँ लगानी अलिक खुकुलो गरिदिने हो। अर्थतन्त्र चलायो भने भइहाल्छ। साँच्ची हो भने अहिले नयाँ गभर्नर कोही आएर यो अलिकति खुकुलो गरिदिने अनि बिस्तारै कस्ने, एक झ्याप्पै कसिदिने, अनि खुकुलो बनाउनलाई पनि 3 वर्ष 4 वर्षसम्म चाहिँ खुकुलै नगर्ने। त्यो भनेको त साह्रो गैर जिम्मेवार, साह्रो यो गलत सोच भएका, यो अर्थतन्त्रै तहस नहस बनाउने सोच भएका व्यक्ति हो भन्ने कुरा म चाहिँ त्यो ठाडै भन्न सक्छु। किनभने अबको गभर्नर भनेको लगानी मैत्री हुनु पर्यो र उनीहरूको पृष्ठभूमि भनेको अब भनौँ न, अब चाहे त्यो मौद्रिक समितिमा एफएनसिसिआईको मान्छे एक दुईजना हुनैपर्छ, एफएनसिसिआईको मान्छे एक दुईजना हुनु पर्यो, उनीहरू पनि त्यहाँनिर बल्ल उनीहरूले अब यो हामी कहाँ अहिलेका भएका स्ट्रक्चर जुन व्यक्तिहरू छन् नि तिनीहरूलाई त त्यो मतलबै छैन नि, कसरी होस् म 5 वर्ष यहाँ चलाउने हो, 5 वर्ष चाहिँ मैले यहाँबाट पाउने सुविधाहरू लिने हो, तर यसले कहाँ कहाँ ह्याम्पर पारिरहेछ, अर्थतन्त्रमा कति समस्या पारिरहेछ भन्ने उनीहरूले कहिल्यै आवाज उठाउँछ? उठाउँदै उठाउँदैन नि।
सरलाई अब यसलाई कन्क्लुजनै गरौँ। ठ्याक्कै अब एकदम छोटोमा भन्दा कस्तो गभर्नर भनेर अब हामीले निचोडै निकाल्नु पर्यो।
त्यो च्यालेन्जका बिचको चाहिँ गभर्नर कस्तो?
गभर्नरले अब मैले सुरुमा भने आफ्ना नियमित कामहरू गर्नुपर्यो, अर्थतन्त्रको आन्तरिक र बाह्य स्थिरताका कामहरू गर्नुपर्यो र त्यसपछि अलिकति अर्थतन्त्रलाई बढी उत्पादनशील बनाउने, आर्थिक वृद्धि दर माथि उकास्ने कामहरू पनि मा सब एउटा चाहिँ सकारात्मक भूमिका खेल्न सक्ने व्यक्ति हुनुपर्यो, अर्थतन्त्रलाई राम्रो बुझेको पनि हुनुपर्यो र समष्टिगत अर्थतन्त्रको आकार र आवश्यकता भित्रदेखि महसुस भएको व्यक्ति चाहिँ हुनुपर्यो, होइन। यस सन्दर्भमा मलाई के लाग्छ भने राष्ट्र बैंकमा दशकौँसम्म काम गरेर 30औँ वर्ष बिताएर राष्ट्र बैंकबाट अवकाश पाइसकेका व्यक्तिहरूको सिप, कला, जाँगर त त्यहाँ खर्च भइसकेको छ। त्यस हिसाबले संस्थाले एउटा नयाँ ऊर्जा पाउनको लागि जसमा सिप छ, जसमा भिजन छ, तर बाहिर छ र उसले अवसर पाएको छैन, उनीहरूलाई काम गर्न दिनुपर्छ भन्ने मेरो सोच हो। यसलाई राजनीतिक खिचातानीको हिसाबले भागभन्डाको दृष्टिकोणबाट हेर्नु हुँदैन कि सरकारले हाम्रो आवश्यकता के हो र हाम्रो आवश्यकता पूर्ति गर्न सक्ने, त्यसलाई सम्बोधन गर्न सक्ने नेतृत्व कहाँबाट आउँछ त्यो चाहिँ नि एक्सप्लोर गर्नुपर्छ। जस्तो भारतमा हेऱ्यौँ हामीले, अन्तर्राष्ट्रिय मुद्रा कोषमा काम गरिरहेका प्रसिद्ध भारतीय चाहिँ अर्थशास्त्री रघुराम राजनलाई लिएर आएर सेन्ट्रल ब्याङ्कको जिम्मा दिइयो। मनमोहन सिंहलाई त्यसरी नै बाहिरबाट चाहिँ नि लिएर आएर उनलाई चाहिँ नि अर्थमन्त्री बनाइयो, प्रधानमन्त्री बनाइयो। उनीहरूले के एउटा चाहिँ भूमिका खेले भारतीय अर्थतन्त्रको रूपान्तरणको लागि, यी व्यक्तिहरूले निकै ठुलो योगदान गरेका छन्। यस हिसाबले हामीले अलिकति छाती फराकिलो बनाएर हाम्रो आवश्यकता के हो र हाम्रो आवश्यकता पूर्ति गर्न सक्ने व्यक्तित्व लाई चाहिँ हामीले सबैले सहयोग गरेर लिएर आउनुपर्छ र जिम्मेवारी दिनुपर्छ। र यो आवश्यकता पूर्ति गर्ने सन्दर्भमा हामीले दलगत हिसाबबाट नसोचिकन यसभन्दा माथि उठेर क्षणिक लाभ र हानिका चाहिँ दृष्टिकोणबाट मूल्याङ्कन नगरिकन एउटा अर्थतन्त्रलाई गति दिने र आवश्यकता पुरा गर्न सक्ने व्यक्तित्वको खोजीमा सरकार लाग्नुपर्छ भन्ने मेरो भनाइ हो।
हामी कार्यक्रमको ठ्याक्कै अन्तिममा निष्कर्षसहित डाक्टर साहबको चाहिँ कन्क्लुजनसहित चाहिँ हामी अन्तिममा आइपुगेका छौँ र आजको यो बिजमाण्डू डिस्कोर्समा तपाईँहरूको जुन किसिमको चाहिँ अत्यन्तै राम्रो सुझाव आएको छ, यसले पक्कै पनि भावी गभर्नर नियुक्तिमा एउटा राम्रो सुझाव दिन सक्छ भन्ने मलाई लाग्छ। फेरि पनि एकपटक हजुर दुवैजनालाई, डाक्टर सञ्जय आचार्य अर्थशास्त्री हुनुहुन्छ, त्यसै गरी मनमोहन श्रेष्ठ विचार उत्तेजक रूपमा चाहिँ यहाँ पनि कुरा राखिदिनु भएको छ। दुवैजनालाई धेरै धेरै धन्यवाद दिँदै यो बिजमाण्डू डिस्कोर्सबाट हामी बिदा लिन्छौँ। हस्, नमस्कार।